मानव परमेश्वरलाई चाहिँ भाडाको परमेश्वर बनाएका छन् उनीहरूले। परमेश्वर तपाईँले मेरो काम गरिदिनुहोस्, म तपाईँलाई केही दिन्छु, मैले तपाईँकोलाई बलिदान चढाउँछु, म तपाईँलाई धन्यवाद दिन्छु, यसकारण यस अर्थमा तपाईँले मेरो केही गरिदिनुपर्छ। यदि गरिदिनु भएन भने नि मैले तपाईँको सेवा गरिरहनुपर्छ भन्ने कुराको म बन्धनमा छैन है। यसको मतलब भाडाको उपासना। यो उपासना कसकोसित मिल्छ? याकुबकोसँग। याकुबले के भन्दछ 28 अध्याय उत्पत्तिको पुस्तकमा? यदि तपाईँले मलाई खानको निम्ति रोटी दिनुभयो भने, यदि तपाईँले मलाई लाउनको निम्ति वस्त्र दिनुभयो भने, अनि तपाईँले मेरो सुरक्षा गरेर तपाईँले यस ठाउँमा मलाई सुरक्षित फर्काएर लिएर आउनुभयो भने तपाईँ मेरा परमेश्वर हुनुहुनेछ र म तपाईँको यस ठाउँमा के गर्नेछु? सेवा गर्नेछु। If not, यदि भएन भने याद राख्नुहोस् परमेश्वर, मैले यस ठाउँमा तपाईँको सेवा गर्छु भन्ने कुराको ग्यारेन्टी छैन। त्यसो भने दुःख पर्दाखेरि तपाईँले छोड्नुहुनेछ, व्यथामा तपाईँले छोड्नुहुनेछ, रोग बिमार आउँदा तपाईँले छोड्नुहुनेछ, भोलि प्रतिकूल परिस्थिति आउँदा तपाईँले उपासना तपाईँको कन्टिन्यू रहने छैन। कतिचोटि हामीले गरेका राम्रा कामहरूलाई हामीले सर्टिफिकेट बनाउँछौँ, हामीले गरेका असल कार्यहरूलाई हामीले सर्टिफिकेट बनाउँछौँ, तर वास्तविक कुराहरू चाहिँ परमेश्वरको उपासना चाहिँ तपाईँ हामीले गरेका राम्रा कामसित जोडिएको छ। प्रभु मैले गरिबहरूलाई सेवा गरेँ, तिम्रो उपासना म कहाँ ग्रहणयोग्य भएको छ। अरे गरिबहरूलाई गर्यौ, राम्रो गर्यौ, तर त्यहीलाई उपासनाको सर्टिफिकेट नबनाऊ। अनि यो सब कुछ उहाँले मलाई दिनुभयो। यी आँखा उहाँको कारणले मेरा भयो, यो मुख उहाँकै कारणले भयो, यो सोच उहाँकै कारणले भयो, सबै उहाँबाट आए। यसै कारण मैले उहाँको प्रशंसा गर्छु। उहाँले सब कुछ जति गर्नुभयो मेरो निम्ति गर्नुभएको छ। त्यसै कारण मैले उहाँको केही कुराको चाह, त्यो एक जोड कपडाको चाह, एक दिन मिठो खानाको चाह म गरिबस्दिनँ, किनभने म यति कुरा जान्दछु, मलाई जन्म दिने, म उहाँबाट निस्केर आएको म एउटा मान्छे हो। त्यस कारणले बाउको उसले उपासना गर्दछ। उसले त्यसमा केही कुराको डिमान्ड गर्दैन, तर उसले बुझ्दछ बाउको हो। अब कुनै परिस्थिति उसलाई कहिले हल्लाउन सक्दैन। अनि बाउ चाहिँ वास्तवमा खुसी हुनुपर्छ भने त्यो छोरासित हुन्छ। उसले सच्चा उपासना गर्छ, उसले आफूलाई होच्याउँछ, उसले आफूलाई तल झार्छ, उसले आफूलाई घटाउँछ। यो चाहिँ हाम्रो जीवनमा यो उपासनाको निम्ति मात्रै नभएर आज तपाईँ हाम्रो सेवकाईको जीवन, तपाईँ हाम्रो विश्वासको यात्रासँग सम्बन्धित छ यो कुरा। यद्यपि आज हामीले यो उपासनाको सम्बन्धमा यो कुरा हेरिरहेका छौँ, केवल यो म्यासेज उपासनाको निम्ति मात्रै होइन, यो म्यासेज हाम्रो क्रिस्चियन जीवनको यात्रासँग सम्बन्धित छ। हामीले प्रभुलाई अवलम्बन गरेको हाम्रो अवलम्बनसँग सम्बन्धित छ। हामीले किन अवलम्बन गरिरहेका छौँ परमेश्वरलाई? किन हामीले उहाँको भक्ति गर्छौँ? किन हामी उहाँको जय जयकार गर्छौँ? किन हामी उहाँको गीत गाउँछौँ? किन हामी उहाँको प्रशंसा गर्छौँ? यस कारण गर्छौँ किनभने उहाँले मलाई आफ्नै निम्ति दिनुभएको छ, मेरो निम्ति सब कुछ गरिदिनु भएको छ, इम्पोसिबल, बिल्कुल असम्भवलाई सम्भव गरिदिनु भएको छ। अब मैले मेरो सर्वस्व गुमे तापनि मैले कुनै पनि किसिममा चिन्ता गर्न सक्दिनँ, मैले त्यहाँनिर नकारात्मक प्रश्न म गर्न सक्दिनँ। मेरो प्राण रहेसम्म म उहाँको उपासना गर्नेछु, म उहाँको आराधना गर्नेछु, म उहाँको प्रशंसा गर्नेछु, जय जयकार गर्नेछु। कसैले खोज्न सक्दैन मैले परमेश्वरकोमा टक्राइने भक्ति र उपासनालाई। शैतानले खोज्न सक्दैन, विपरीत शक्तिले खोज्न सक्दैन, कोही मानिसले भनेका भनाइहरूले खोज्न सक्दैनन्, कुनै मान्छेले गरेको अपहेलनाले खोज्न सक्दैन, कुनै मान्छेले ममा माथि गरेको पक्षपातले खोज्न सक्दैन, कुनै पनि मान्छेले मलाई लगाएको जवाबले खोज्न सक्दैन, ममा आएको गरिबीले खोज्न सक्दैन, ममा आएको दुःखले खोज्न सक्दैन, ममा आएका कुनै पनि भनाइहरूले खोज्न सक्दैनन्, कसैले लगाएका दोषारोपणले खोज्न सक्दैन। कन्टिन्यू म खुसी रहन्छु, कन्टिन्यू म आनन्द रहन्छु। संसारमा सबै मेरो कुरा मान्छेले लुटिदिन्छन्, त्यो कुराले नि खोज्न सक्दैन, किनभने तिनीहरूले आफ्नो सम्पत्ति पनि आनन्दसित लुटिन दिए भनेर भनेको छ बाइबलमा। आज कतिपय विश्वासीहरू सेवकै आउँदाखेरि मलिन अनुहार लिएर आइरहेका हुन्छन्। किन? बिचराहरूले परमेश्वरलाई चिनेकै छैन। परमेश्वरको डर जहाँनिर छ है, त्यहाँनिर चाहिँ परमेश्वरको साँचो के हुन्छ? उपासना हुन्छ है। जहाँनिर के हुन्छ? परमेश्वरको डर हुन्छ। यदि जहाँनिर परमेश्वरको डर छैन त्यहाँनिर मान्छेले परमेश्वरको सत्य उपासना पनि के गर्दैन? गर्दैन है। त्यसै कारण यहाँनिर परमेश्वरको साँचो डर मान्ने मान्छेको विषयमा परमेश्वरले पनि त्यहाँनिर तारिफ गर्नुभएको कुरा हामी देख्दछौँ है। किनभने उनले चाहिँ परमेश्वरको डर मान्दथे, जो चाहिँ परमेश्वरको बाटोमा हिँड्दथे अनि परमेश्वरको डर राखेर परमेश्वरको सेवा उनले चाहिँ गर्दथे है। त्यसै कारणले यहाँनिर उनको विषयमा चाहिँ who fear God, fearing God भन्ने शब्द यहाँनिर प्रकट गरिएको छ। अर्को शब्द चाहिँ यहाँनिर के बताइएको छ भन्दा माथि एक पदलाई पढ्नुहोस् त, एक पद।
उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो। अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र त्यो खराबीबाट अलग रहन्थे।
परमेश्वरको डर मान्थे र खराबीबाट अलग रहन्थे। यहाँनिर उनको एउटा भक्ति उपासनाको जीवन हामी यस ठाउँमा देख्दछौँ है। त्यो बेलाको उसको भक्ति उपासना जो उसमा पुरै सम्पन्नता छ, कुनै पनि किसिमको गडबड उसको जीवनमा छैन, चारैतिरबाट उसलाई सुरक्षा छ। तर शैतानले व्याख्यान गरे अनुसार, तर शैतानले दुई ठाउँमा भनेको छ, पर तपाईँले चारैतिरबाट उसको निम्ति छेकबार लगाइदिनु भएको छ, के उसले सित्तैमा तपाईँको उपासना गरेको छ? शैतानले गरेको नजरअन्दाज कति हदमा चाहिँ मिल्थ्यो, तर पूर्ण रूपमा चाहिँ होइन है। यसको मतलब परमेश्वरको सुरक्षा उसको चारैतिर थियो, अनि ऊ सम्पन्न थियो र उसमा कुनै पनि असम्पन्नता थिएन, सबै किसिमको भरपुरी थियो र त्यो भरपुरीको बिचमा उसले परमेश्वरको सेवा गर्दथ्यो, ढुक्क थियो, कुनै पनि किसिमको कुरा थिएन। उसले जस्तो मन लाग्थ्यो त्यस किसिमले उसले परमेश्वरको सेवा गर्थ्यो है। पुरा स्वतन्त्रतामा उसले परमेश्वरको सेवा गर्थ्यो है, परमेश्वरको डर राख्थ्यो। अनि उसले यसलाई चाहिँ एउटा धर्म बनाएको थियो है। यसको मतलब एउटा धर्मको पाराले गरिने जुन पनि सेवा हामी यस ठाउँमा देख्दछौँ। यो सुरुमा अयुबको जुन पनि सुरुको जीवनको विषयमा हामीले हेर्दा आउँदै कति समयसम्म उसले यस किसिमको सेवा गर्यो, यहाँनिर त्यसको विवरण त बताइएको छैन। उसले धेरै समय नै यस किसिमको सेवामा यो व्यक्ति चाहिँ रह्यो। यद्यपि उसको सेवा कम्प्लेन पूर्ण त छैन, तरै पनि त्यस्तै चल्दै गरेको सेवकाई, जस्तो किसिमले पिता पुर्खादेखि चल्दै थियो त्यस्तै किसिमले चल्दै गरेको भन्ने कुराहरू जस्तो क्या है, त्यस खालको सेवा चाहिँ उसको थियो। अनि त्यसपछि उसको सेकेन्ड स्टेपको विषयमा हामीले हेऱ्यौँ भने जब उसको सारा धन सम्पत्ति खोसियो, सारा धन सम्पत्ति खोसिँदाखेरि उसले परमेश्वरप्रति राखेको जुन पनि निष्ठा अनुसार उसले त्यहाँनिर परमेश्वरलाई दण्डवत गरेको, उपासना गरेको कुरा हामी देख्छौँ 20 पदमा। फेरि पढ्नुहोस् त 20 पद।
तब अय्यूब उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे।
अयुब उठे, यहाँनिर अयुब उठे अनि उसले चाहिँ परमेश्वरको उपासना गरे। Fell down upon the ground and worshipped. उनी भूमिमा घोप्टो परेर उसले उपासना गरे भन्ने शब्द यहाँनिर के गरेको छ, लेखिएको छ है। त्यसै कारण यहाँनिर अयुबले गरेको जुन पनि उपासना, यो चाहिँ त्यो चाहिँ सेकेन्ड क्वालिटीको उपासना भनौँ न, यो खालको उपासना चाहिँ गरेको छ। यो उपासनामा पनि फुल सच्चाइ र वास्तविक उपासनाको रहस्य प्रकट चाहिँ भएको छैन है। किन भन्दाखेरि यहाँ गरेको जुन पनि उपासनामा चाहिँ उसले गरेको जुन पनि भक्तिको जीवनमा चाहिँ है त्यहाँनिर पनि कन्फ्युजन छ। उसले परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, यतिमै उसको उपासना छ। त उपासनाको अर्थ यो होइन, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको उपासना गर्नुपर्छ। अगाडिको सिलसिलालाई उसले चाहिँ थोरै थोरै अलिकति परिवर्तित आधारमा अगाडिको सिलसिलालाई उसले के गरेको छ, कायम राखेको छ यस ठाउँमा चाहिँ है। जुन अगाडि उसले चाहिँ एउटा धार्मिक तरिकाले, एउटा सांस्कारिक तरिकाले उसले उपासना गरिरहेको थियो, त्यस कुरालाई नै यहाँनिर अलिकति निरन्तरता उसले दिएको जस्तो छ, तर अलिकति छुट्टै भावमा उसले त्यहाँनिर गरिरहेको छ। एउटा हर्ष र विस्मातको सङ्घारमा रहेर उसले यहाँनिर उपासना गरेको छ है। यी सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने सायद परमेश्वरले गल्ती गर्नुहुन्न, सायद यहाँनिर केही कुरा हुन सक्छ होला, यसले लामो रूप त लिँदैन होला, यसको पछाडि केही कारण हुन सक्छ, त्यसको अगाडि इन्कार गर्न सक्ने अवस्था छैन, उसले इन्कार गर्न सक्दैन। अनि त्यहाँनिर पूर्ण रूपले उसले चाहिँ यसको कारण पनि बताउन सक्दैन। यदि कसैले सोध्दछ भने उसले यति नै भन्न सक्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। त उसको जुन पनि बुझाइ छ यहाँनिर, त्यो बुझाइ चाहिँ गलत छ। उसले कस्तो खालको बुझाइ राखेको छ भन्दा भन्दै परमेश्वरले दिनुभयो भन्ने कुरा त ठिकै हो, त परमेश्वरले लानुभयो भन्ने कुरा चाहिँ ठिक होइन है। परमेश्वरले कसैबाट खोज्नु, कसैबाट लुट्नु, कसैलाई चाहिँ समस्यामा पार्नु, कसैलाई दुःखमा पार्नु परमेश्वरबाटको हुँदैन है। हामीले अगाडि पढेर गयौँ भने कसबाटको थियो तपाईँहरूलाई थाहा छँदैछ, यो त शैतानबाटको थियो। अयुबको जति लुटिएको थियो परमेश्वरले होइन, शैतानले लुटेको थियो। यसको विषयमा के भइरहेको थियो र किन यो कुराहरू आइरहेको छ यो कुरा त थाहा छैन अयुबलाई। तरै पनि अगाडि पढेको जुन पनि इम्प्रेसले उसले सेवा गरिरहेको छ, एउटा उसमा परेको जुन पनि इम्प्रेसमा सेवा गर्न, जुन प्रभाव परेको छ त्यो प्रभावमा परेर गरिने सेवा है। एउटा कुरा चाहिँ संस्कारमा गरिने सेवा, अर्को चाहिँ प्रभावमा परेर गर्ने सेवा है। त्यहाँ चलिरहेको जुन पनि अगाडिको जुन पनि कन्डिसनले उसलाई चाहिँ बाहिर जान नदिएको अवस्था है, त्यस अवस्थामा गरेको उपासना हामीले चाहिँ यो 20 पदमा हामी देख्दछौँ। उनले उपासना त गरे, ठिक गरे, तर उनीसँग खास उत्तर चाहिँ छैन र परमेश्वरले डिमान्ड गरेको उपासना चाहिँ यही होइन। यहाँनिर उसले योभन्दा अरू गर्न पनि सक्दैन थियो, उसको दोष पनि होइन, तर परमेश्वरले यही अवस्थामा परमेश्वर खुसी हुने स्थिति चाहिँ होइन। यही अवस्थामा परमेश्वर त्यहाँनिर चाहिँ प्रसन्न त हुन सक्नुहुन्न है। किन भन्दाखेरि उसको उपासनाको सामने सच्चाइ छैन। यो होइन, उसको उपासनाको सामने चाहिँ के छैन? सच्चाइ छैन। त्यसै कारणले हामीले देख्दछौँ, हामीले यहाँनिर देख्दछौँ कि उनले जुन उपासना गरे, यो उपासना चाहिँ मैले भने कि यो चाहिँ प्रभावमा परेर गरिएको उपासना है, प्रभावमा परेर गरेको उपासना। अगाडिको जुन पनि संस्कार, उसको चाहिँ चलिआएको रीतिरिवाज, यावत कुराको प्रभावमा ऊ चाहिँ परेर के गरेको छ, उसले चाहिँ उपासना गरेको छ। अब त्यसपछि अर्को एउटा कन्डिसन हामीले त्यहाँनिर देख्दछौँ। ऊ चाहिँ तेस्रो अवस्थामा पनि परमेश्वरलाई उसले इन्कार गर्दैन। उपासना गर्यो भनेर त भनेको छैन, तर परमेश्वरलाई उसले इन्कार्न सक्दैन। यसै कारण उसले त्यस स्थितिमा पनि आफ्नो भक्ति र श्रद्धालाई चाहिँ कायम नै राख्दछ, तर उसको परमेश्वरप्रति एकदमै ठुलो कम्प्लेन छ। त्यो एकाएक एउटा नेगेटिभ पोइन्ट, नेगेटिभ मार्गतिर ऊ गइरहेको छ। अब उसले त्यहाँनिर पनि परमेश्वरको सेवा गर्छ, परमेश्वरको चर्चा परिचर्चा गर्छ, परमेश्वरले गर्नुभएका ती महान कार्यहरूको वर्णन गर्छ र तीनवटा साथीहरूले भन्दा परमेश्वरको विषयमा धेरै कुराहरू बताउँछ। परमेश्वरले पनि पछाडि आएर यो कुरा भन्नुभएको छ कि तिमीहरूले मेरो दास अयुबले जस्तो मेरो विषयमा बताएन भनेर प्रभुले चाहिँ भन्नुभएको छ। यसको मतलब परमेश्वरको प्रशंसा गरेको छ उसले, परमेश्वरको विषयमा धेरै कुराहरू गरेको छ र पनि परमेश्वरले चाहेको उपासना त्यो होइन। यहाँनिर पछाडि 42 अध्यायमा आएर चाहिँ हामीले परमेश्वरले नै भनेको कुरा हामी त्यहाँनिर देख्दछौँ। आउनुहोस् त 42 अध्यायमा त्यहाँनिर तीनवटा साथीहरूलाई प्रभुले, अयुबका तीनवटा साथीलाई प्रभुले भन्नुभएको छ, तिमीहरूले अयुबले जस्तो मेरो विषयमा जे बताउनु पर्थ्यो त्यो कुरा तिमीहरूले बताएनौ। 7 पद।
अनि यस्तो भयो, परमप्रभुले यी वचनहरू अयुबलाई भन्नुभएपछि परमप्रभुले तेमानी एलीपजलाई भन्नुभयो, मेरो क्रोध तिमी र तिम्रा दुई साथीहरूको विरोधमा दन्किरहेको छ,
मेरो क्रोध तिमी र तिम्रा दुई साथीको विरुद्धमा धन्किएको छ।
किनकि मेरा दास अयुबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेनौ।
जे ठिक छ त्यही कुरा बोलेन। यसको मतलब प्रतिकूल परिस्थितिमा पनि अयुबले परमेश्वरको विषयमा ठिक कुरा बोले, परमेश्वरको प्रशंसा गरे, परमेश्वरले को महान कार्यको वर्णन गरे। यद्यपि उनीसँग परमेश्वरप्रति एकदमै ठुलो कम्प्लेन छ। यहाँनिर यो एउटा कन्डिसन हामी देख्दछौँ। त्यस विषयमा केही कुराहरू अगाडि हामी थोरै निहाल्ने प्रयास गर्नेछौँ। यहाँनिर पहिला यी बुँदाहरूलाई मात्र मैले सरसर्ती बताइरहेको छु है। त्यहाँनिर के भन्छ अयुबले भन्दा भन्दै, परमेश्वरले मलाई दुःख दिनुभयो व्यर्थैमा, परमेश्वरले मेरो न्याय खोज्नुभयो है, परमेश्वरले म माथि अन्याय गर्नुभयो। यदि परमेश्वर र मेरो बिचमा यदि कोही चाहिँ वकालत गरिदिने मान्छे भइदियो भने, मध्यस्थ गरिदिने मान्छे भइदियो भने मैले मेरो कुरा राख्ने थिएँ र परमेश्वर कहाँ मैले मेरो मुद्दा तेर्साउने थिएँ, म मेरो पक्षमा डटेर खुलेर म बोल्ने थिएँ, मेरो केसलाई मैले परमेश्वर सामने डटेर राख्ने थिएँ मैले, तर कोही छैन मेरो र परमेश्वरको बिचमा चाहिँ यसरी चाहिँ वकालत गरिदिन सक्ने, यसरी चाहिँ मध्यस्थता गरिदिन सक्ने कोही पनि छैन। यसै कारण म विवश छु, म उहाँदेखि तर्केर जान पनि सक्दिनँ, अनि म विवश भएर उहाँको उपासना गरेन भने हुँदैन, त्यसै कारण उहाँले मलाई निर्दोष ठहराउनु हुने छैन, त्यसै कारण मैले उहाँको उपासना गर्छु। यो भाव चाहिँ त्यहाँनिर हामी देख्दछौँ। यसको मतलब यो उपासना चाहिँ बाध्यतामा गरिने उपासना है, बाध्य भएको छ, जाने अन्त ठाउँ पनि छैन है, उसले इन्कार्न पनि सक्दैन है। अनि त्यसपछि एउटा त्रासमा भएर उहाँको गरेन भने पनि किन गरेन भन्ने कुराहरू आउँछ, यसकारण गर्नुपर्छ है, उहाँको प्रशंसा गर्नुपर्छ। उहाँ यस्तो हुनुहुन्छ, कति कुरा उसले थाहा पाएको छ उहाँको विषयमा, उहाँ यस्तो हुनुहुन्छ, उहाँ उस्तो हुनुहुन्छ, यो कुरा उसलाई थाहा छ, यसै कारण उहाँको उपासना उसले गर्दछ। तर त्यो उपासनाको पछाडि के छ, त्यहाँनिर चाहिँ बाध्यता जस्तो छ, एक किसिमको त्रासादी छ त्यहाँनिर चाहिँ है। सन्तुष्टि चाहिँ छैन, असन्तुष्ट छ र पनि उहाँलाई इन्कार गर्न चाहिँ सक्दैन, र उहाँको विषयमा चाहिँ उहाँलाई चाहिँ धन्यवाद नै उसले दिन्छ। त्यहाँनिर उसप्रति के छ, त्यो परमेश्वरप्रतिको श्रद्धाबाट पछाडि हट्न पनि सक्दैन, तर त्यो कुरामा ऊ आफै रमाउँदैन। यो चाहिँ तेस्रो कन्डिसन। चौथो कन्डिसनको विषयमा हामीले देख्यौँ भने त्यहाँनिर रियालिटी आउँछ, त्यहाँनिर वास्तविकता आउँछ र उसको जुन पनि परमेश्वरले चाह गर्नुभएको थियो अयुबको जीवनमा जे कुरा, त्यो पोइन्टमा ऊ चाहिँ आइपुगेको कुरा छ है, जुन चाहिँ 42 अध्यायमा हामीले पढ्यौँ है। त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर के बताइएको छ भन्दा हुँदै, मैले त सुनेको भरमा मात्रै तपाईँको सेवा गरेको थिएँ, अब म मेरो आफ्नो आँखैले देख्दछु है। यसका अगाडिका अयुबले गरेका अगाडिका सम्पूर्ण कुराहरूलाई अयुब आफैले काटिदिन्छ कि उसको भक्तिको पछाडि सत्यता थिएन, उसको भक्तिको पछाडि वास्तविकता थिएन, उसको भक्तिको पछाडि ज्ञान थिएन, उसको भक्तिको पछाडि त्यहाँनिर परमेश्वरले चाह गरेको वास्तविक उपासना थिएन भन्ने कुरालाई उहाँ आफैले यहाँ आएर चाहिँ घोषणा गर्दछ है, आफैले देख्दछ यो कुरालाई। त्यसै कारण उसले भन्दछ, मैले त तपाईँको विषयमा सुनेको थिएँ मेरो कानले, तर आज म आफ्नै आँखाले देख्दछु र म धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। 5 र 6 लाई पढ्नुहोस् त, 42 अध्याय।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ। यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
म आफैलाई घृणा गर्दछु। यो पश्चातापले मात्रै साँचो आराधनामा उसलाई चाहिँ डोर्याउँदछ। उसले विगतको बिचको यो बिचको ग्यापिङ पिरियडको मात्रै होइन, उसको जुन पहिलो कन्डिसन सम्पन्नतामा थियो नि त्यतिखेर है, कुनै पनि कुराको अभाव थिएन, कुनै पनि कुरामा यो व्यक्ति चाहिँ कुनै समस्यामा थिएन, कुनै दुःख पनि उसको जीवनमा थिएन, कुनै बाधा व्यवधान पनि उसको जीवनमा थिएन। त्यस्तो स्थितिमा उसले त्यहाँनिर के गरेको छ, उपासना गरेको छ, आराधना गरेको छ, भक्ति गरेको छ। ती सबै कुराहरूलाई उसले लास्टमा आएर चाहिँ के गर्छ, इन्कार गरिदिन्छ है। यो चाहिँ उपासना। अब हामी तिनवटा चारवटा जुन पनि प्रसङ्गलाई सरस्वती रूपमा हामी फेरि अगाडि हामीले निहारौँ है। अब हाम्रो जीवनसँग हामीले यसलाई तुलना गरेर लिएर जान्छौँ। जब तपाईँ हामीले हाम्रो जीवनसँग यो कुरालाई तुलना गरेर लिएर जान्छौँ, त्यतिखेर साँच्चै नै हामीले आफैलाई चेक गर्ने मौका पाउँछौँ कि हामीले आज कस्तो उपासना गरिरहेका छौँ, आज तपाईँ हामीबाट चाहिँ कस्तो प्रकारको आराधना भइरहेको छ, हामीले टक्राइने भक्तिको पछाडि चाहिँ कस्तो कुराहरू छन्, हामीले कस्तो भक्ति चाहिँ परमेश्वरलाई टक्राइरहेका छौँ, ती कुराहरूलाई हामीले चाहिँ स्पष्ट हामीले देख्न सक्दछौँ। एउटा खानदानबाट एउटा हाम्रा चलिआएको तरिकाले आज तपाईँ हामी उपासना गर्नेहरूको सङ्ख्या चाहिँ मलाई लाग्छ एकदमै धेरै छ। धेरै विश्वासीहरू जसले चाहिँ जो तपाईँका बाबुआमादेखि नै तपाईँ विश्वासी हुनुहुन्छ अनि तपाईँले जुन किसिमले सेवा गर्दै आइरहनु भएको छ, तपाईँको सेवाकाईको पछाडि त यस्ता कुराहरू हुन सक्छन् कि तपाईँका बाबाले सेवा गरे, तपाईँको आमाले सेवा गरे, तपाईँका आफन्तहरूले सेवा गरे, तपाईँ पनि साथसाथै सेवा गर्दै आउनुभयो। विश्वासीकै घरमा जन्मिनुभयो, विश्वासीकै घरमा हुर्किनुभयो, या त तपाईँ सानै छँदादेखि नै तपाईँका परिवार प्रभुमा कन्भर्ट भए, या त तपाईँ सुरु सुरुमा प्रभुमा कन्भर्ट हुनुभएको तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। जोसुकैको जीवनमा पनि यो कुराहरू लागू हुन सक्छ। उनीहरूले चाहिँ परमेश्वरको उपासना गर्नुपर्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, परमेश्वरको नाउँ लिनुपर्छ। अनि आइतबार कोही ठाउँमा आइतबार, कोही ठाउँमा शनिबार, कोही ठाउँमा शुक्रबार, या कोही ठाउँमा अरू दिन, यसरी म जहाँ चर्च ग्यादरिङमा म सम्मिलित हुनुपर्छ है। अनि त्यहाँनिर यसै यसरी सेवा गर्ने नियमहरू हुन्छन्। अनि त्यो सेवा गर्ने नियम अनुसार चाहिँ सेवा गर्नुपर्छ। अनि आराधनाको बेला हुन्छ, त्यतिखेर मैले पनि आराधना गर्नुपर्छ। आराधना के गर्नुपर्छ? जे मैले अघिल्लो हप्ता गरेको थिएँ। अघिल्लो हप्ता के गरेको थियो? जो त्योभन्दा मैले पहिलाको हप्ता गरेको थिएँ। त्यो पहिलो हप्ता के गरेको थियो? जो त्योभन्दा अगाडिदेखि गर्दै आइएको थियो, बस। यसैमा इन्ट्याङ्गलेट भएर चाहिँ मान्छे अल्झी बसिरहेको हुन्छ। अनि सेवालाई चाहिँ मान्छेले यस्तै सोचिरहेको हुन्छ। परमेश्वरको भक्ति र उपासनाको पछाडि मान्छेको बुझाइ यस्तै भइरहेको हुन्छ। एउटा सांस्कारिक उपासना, एउटा संस्कारको अधीनतामा चाहिँ बल्झेर गरिने जुन पनि उपासना, यसको पछाडि त्यहाँनिर खासै प्रतिक्रिया हुँदैन, यसको पछाडि उसमा कुनै पनि क्रिएटिभ कुराहरू हुँदैन, गर्दै आइरहेको हुन्छ। त्यसपछि काम गर्छ गर्छ हप्ता दिन, फेरि आज सेवामा जाने दिन भयो, आज त्यो दिन चाहिँ ऊ सेवामा जान्छ। अनि फेरि आफ्नो घरमा गएर आफ्नो नित्य कर्म पनि गर्छ, बिहान उठेर बाइबल पनि पढ्छ, बिहान उठेर प्रभुलाई धन्यवाद पनि दिन्छ, बेलुकी सुत्ने बेला प्रार्थना पनि गर्छ। अनि उसले अर्को कुरा पनि जानेको छ, खाने बेलामा पनि उसले प्रार्थना गरेर खान जानेको छ। अनि अर्को कुरा पनि जानेको छ, त्योभन्दा बढी कसैले कहीँ जानु पर्दाखेरि प्रार्थना गरेर हिँड्छ ऊ चाहिँ। अनि त्यसमाथि फेरि अर्को कुरा पनि जानेको छ उसले, ऊ कहीँबाट आएपछि घरमा आइसकेपछि प्रभुलाई धन्यवाद दिन्छ त्यो कामको लागि, प्रभु मलाई फलानु ठाउँमा गएर आउन सहायता गर्नुभयो, धन्यवाद। यी सबै कुराहरू नियममा गरिएका छन्, जस्तो थियो त्यस्तै गर्दै आइएको छ। किनभने हाम्रा अग्रजहरूले यस्तै गरे, त्यसै कारण किन गरेको भने गर्नुपर्छ। किन तपाईँले चाहिँ बिहान उठेर चाहिँ प्रार्थना गरेको होइन? बिहान उठेर त प्रार्थना गर्नु पर्यो नि त, बस त्यति जानेको छ। अनि कहीँ जाँदाखेरि किन प्रार्थना गरेको होइन? कहीँ जाँदा त प्रार्थना गर्नु पर्यो नि, प्रार्थना गरेर त जानुपर्छ, परमेश्वरको सुरक्षा हुन्छ, बस यस कारणले उसले प्रार्थना गर्दछ। अनि कहीँ गएर आएपछि किन घुँडा टेकेर फेरि धन्यवाद दिएको होइन? दिनुपर्छ नि त परमेश्वरलाई धन्यवाद। किन? अरे परमेश्वर हुनुहुन्छ नि त, उहाँलाई धन्यवाद त दिनुपर्छ नि। बस यस किसिमले हामीले सेवा गरिरहेका हुन्छौँ। अब भन्नुहोस्, तपाईँ हामीले गरेको यो सेवकाईको पछाडि यसले कस्तो खालको अर्थ राख्दछ, अनि यो सेवकाईबाट तपाईँ हामीले कस्तो खालको आशिष तपाईँ हामीले हाम्रो जीवनमा चाहिँ निम्त्याउँछौँ होला? जस्तो थियो त्यस्तै चल्दै जान्छ है। बाबुबाजेमा पनि त्यस्तै चल्दै थियो, छोरा नातिमा पनि त्यस्तै चल्दै जान्छ। अनि त्यहाँनिर कुनै पनि क्रिएटिभ कुराहरू, त्यहाँनिर कुनै पनि त्यस्ता किसिमका सृजनात्मक कुराहरू केही पनि हुँदैन है। अनि परमेश्वरलाई गहिराइमा चिन्नुको निम्ति त्यहाँनिर कुनै परिश्रम हुँदैन। अनि परमेश्वरले गर्नुभएका कार्यको विषयमा खास त्यसको विषयमा खोज तलास हुँदैन है। जे सुनेको छ, जति जान्यो बस त्यसैमा चित्त बुझाएर बस्ने कुराहरू हुन्छ। यो कुरामा हेर्दाखेरि सामान्य लाग्छ, धेरैजनाहरू यही कुराहरूमा बल्झेर बसिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर त्यसले एउटा यस्तो स्थिति सिर्जना गर्छ, न तातो न चिसो भन्ने कुराहरू गर्छ नि। ऊ तातो पनि छैन, ऊ चिसो पनि छैन। यहाँनिर एफिसीको मण्डलीको विश्वासीलाई भनिएको छ, तिमीहरू न ताता छौ न चिसा छौ। प्रेमको विषयमा मात्रै नभएर सेवकाईको विषयमा पनि यो कन्डिसन चाहिँ कन्टिन्यू चलेर जाने एउटा चाहिँ कन्डिसन हो। यो चाहिँ अयुबको पहिलो अवस्था, जतिखेर अयुब र अयुबको श्रीमती सबै खुसीको साथमा सेवा गरिरहेका थिए। उनीहरूले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा थाहा थियो, जति ज्ञान थाहा थियो त्यो ज्ञानको विषयमा चाहिँ धन्यवादी दिन सक्थ्यो, उसले धेरै अरू स्टडी पनि गर्न सक्थ्यो। तरै पनि त्यसको पछाडि जुन पनि इन्टेन्सन छ, जुन पनि लगाउ छ, त्यो चाहिँ संस्कारले प्रभावित पारेको छ, एउटा स्वभावले प्रभावित पारेको जुन पनि जुन त्यो एउटा अवस्था छ। त्यस्तो अवस्थालाई हामी एउटा अर्थमा चाहिँ तातो र चिसोको अवस्थासँग हामी मिलान गर्न सक्छौँ। त्यसले त्यतिले त अर्थ त दिँदैन।
तर एउटा तातो न चिसोको त्यो एउटा अवस्थाले अलिकति त्यसको अर्थ दिन जान्छ, होइन? यहाँनिर प्रकाशको पुस्तकमा आउनुहोस् त, 2 अध्यायमा एफिससको मण्डलीको विषयमा भनेको छ, तिमी न ताता छौ न चिसा छौ। 3 अध्यायको, 2 अध्यायको, ए माफ गर्नुहोस्, 3 अध्याय, सरी, 3 अध्यायको होइन, त्यो सार्डिसलाई भनेको रहेछ कुरा, लाउडिसियालाई भनेको रहेछ, लाउडिसियालाई भनेको रहेछ। पढ्नुहोस् त 3 अध्यायको 15 पद।
तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न ताता छौ।
न चिसा छौ न ताता छौ।
तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो।
यहाँ हेर्नुहोस् त, तिम्रा कामहरू म जान्दछु, सबै गलत त छैन, तिमी न चिसा छौ न ताता छौ, बस तिमी कन्टिन्यू प्यारलल चल्दै गइरहेका छौ तिमीहरूलाई, त्यो एउटा प्यारललपन। अब यो कुरासित के मिल्छ भन्दाखेरि यहुदीहरूको सारा जुन पनि भक्ति उपासना हामीले अघिल्लो हप्ता हामीले हेरिरहेका थियौँ, उनीहरूले उजाड स्थानमा परमेश्वरको सेवा गरे, के परमेश्वरकै गरे? ती 40 वर्षसम्म तिनीहरूले जुन पनि सेवा गरे, के तिनीहरूले परमेश्वरकै सेवा गरे? के तिमीहरूले चढाएका बलिदान मेरै निम्ति चढाएका थियो? परमेश्वरले त्यहाँनिर चाहिँ प्रश्न गर्नुभयो है। पछि स्तिफनसले पनि यो कुरा बताए कि 40 वर्षसम्म तिनीहरूले गरेको उपासना परमेश्वरको उपासना थिएन। भजनकारले पनि बताए। त्यहाँनिर हामी देख्दछौँ यिनीहरूको उपासनाको पछाडि चाहिँ सत्यता थिएन। तिनीहरूले त जे गर्नु भनेको थियो त्यो कुरा नित्य गर्दै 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 गए मात्रै, त्यसमा न भित्र तिनीहरू प्रभावित भए, न भित्र तिनीहरू चाहिँ यस विषयमा तिनीहरू जितिए, न यो कुराले तिनीहरूलाई चाहिँ जित्यो। बस आफ्नो आफ्नो हटमा तिनीहरू रहिरहे। यसै कारणले गर्दाखेरि साउलले गरेको उपासनाको पछाडि हामी त्यो कुरा देख्छौँ, यही कुरा झुन्डिएको छ। यी मोटा यी पशुहरूको आवाज मैले के सुन्दैछु त सामुएलले भनेको कुरामा? यी त तिनीहरू हुन् जो तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनको निम्ति ल्याएका, जो हामीले अघिल्लो हप्ता हामीले हेरिरहेका थियौँ, होइन? हो, यही कुरा चाहिँ मान्छेमा चाहिँ नित्य झुन्डिएर बसिरहेको हुन्छ। अनि यो कुरा आजको समयमा पनि यही कुराले बढी स्थान पाइरहेको अवस्था हामी देख्दछौँ। यो कुराले एकदमै स्थान पाइरहेको छ। अनि सेवा गर्दाखेरि चाहिँ हामी प्राय त्यसरी नै गरिरहेका हुन्छौँ। जसरी हामी प्रभुमा आउनुभन्दा अगाडि जुन धर्म हामीले मान्दथ्यौँ, हाम्रो धर्म त्यही प्रकारको थियो नि त। एउटा व्यापारी हो भने ऊ चाहिँ बिहान उठ्छ, सबै नित्य कर्महरू गर्छ, अनि आफ्नो पसलमा जान्छ। पहिला बिक्री गर्नुभन्दा अगाडि उसले त्यो पैसा सङ्कलन गर्ने जुन पनि बक्स छ, त्यो बक्सको माथि राखिएका फोटाहरूको पूजा गर्छ, त्यो बक्सलाई पूजा गर्छ, सबै ठिकठाक पार्छ। यसको पछाडि सबै उसले चाहिँ केही मलाई प्रतिफल होस् भन्ने आधारले उसले त्यहाँनिर के गरिरहेको छ, त्यो चाहिँ काम गरिरहेको छ। अर्को व्यक्तिले आफ्नो काम त्यसरी नै सम्हाल्छ। यसको मतलब त्यसमा चाहिँ उसलाई चाहिँ पुरै सुरक्षा होस्, लाभ होस्, चारैतिरबाट चाहिँ सुरक्षा होस्। अयुबले आफ्ना छोराछोरीले कुनै गल्ती गरे कि यिनीहरू फेरि असुरक्षित हुन्छन् कि भनेर उनीहरूको सुरक्षाको निम्ति उनले के गर्थे, नित्य तिनीहरूको निम्ति बलिदान गरिदिन्थे। यो चाहिँ परमेश्वरको उपासना गरेका होइनन्, वास्तवमा उनीहरूको निम्ति सुरक्षाको निम्ति गरिएका चालिएका पाइलाहरू हुन् तिनीहरू। आज तपाईँ हामी पनि हामी प्रार्थना किन प्रार्थना गरेर जानुहुन्छ तपाईँ कतै जाँदाखेरि? किनभने प्रार्थना नगरिकन गयो भने चाहिँ सुरक्षा हुँदैन, कति ठाउँमा परीक्षाहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्, प्रार्थना गर्यो भने परमेश्वर साथ हुन्छ। यसै कारणले कस्तो किसिमको स्वार्थी मनसायले तपाईँ हामीले परमेश्वरको भक्ति गरिरहेका हुन्छ। यो भक्तिको पछाडि मनसायमा स्वार्थ छ। ऊ यो संसारमा सम्पन्न भएर दुःख रहित भएर जिउन चाहन्छ। यो संसारमा उसले अलिकति दुःखलाई झेल्न चाहँदैन। यो संसारमा कुनै पनि समस्या उसलाई नहोस्, ठेस ठोकर नलागोस्, ऊ सुरक्षित होस्, उसका बालबच्चा सुरक्षित होन्। उसले चाहिँ नित्य कर्म गरेन भने उसका बालबच्चा सुरक्षित हुँदैनन्। त्यहाँनिर एउटा नित्य कर्म, त्यो नित्य कर्म भन्ने जुन पनि छ, यसलाई चाहिँ मैले बुझाउनको निम्ति एउटा सांस्कारिक उपासना, सांस्कारिक भक्ति, एउटा सांस्कारिक सेवा भन्ने मैले नाम दिएको यसलाई चाहिँ। त्यसलाई चाहिँ त्यो परमेश्वरले उसमाथि गर्नुभएको कार्यप्रति इम्प्रेस भएर चाहिँ होइन, त्यसले उसलाई प्रभाव पारेको कारणले होइन, अनि परमेश्वरको उपासनाको रहस्य वास्तविकतामा बुझेर पनि होइन है। यो चाहिँ चलिआएको एउटा धार्मिक तरिकाले यसलाई चाहिँ एउटा धर्मको तरिकाले गरिने जुन पनि उपासना, धर्म मान्नु, यो चाहिँ वास्तवमा धर्म मानेको मात्रै हो है। यो धर्म मानाइले मान्छेलाई चाहिँ समाधानमा ल्याउँदैन, त्यो परमेश्वर प्रसन्न हुनुहुन्न, परमेश्वर खुसी हुनुहुन्न। यो आत्मा र सच्चाइमा गरिने उपासना यो होइन है। त्यसै आज बहुसंख्यक हामीहरू यस्तै छौँ, हाम्रा बालबच्चाहरू यस्तै छन्। उनीहरू चाहिँ परमेश्वरको उपासना गर्नुपर्छ, परमेश्वरको भक्ति गर्नुपर्छ, किनभने हाम्रा बाबुबाजेले गरेका थिए। कसले सिकायो? हाम्रा बाबा आमाले यस्तै सिकाउनु भएको थियो। बस सिकाएको कुरा उनीहरूले कन्टिन्यू गर्दै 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 जान्छन्। एउटा मान्छे पढ्दै पढ्दै ठुलो मान्छे बन्दै जान्छ, उसले त्यही किसिमले चाहिँ भक्ति पनि गर्दै जान्छ। आज आइतबार हो, आज शनिबार हो, आज शुक्रबार हो, आज सेवामा जानुपर्छ। यस किसिमले यो गइरहेको हुन्छ। अनि गर्नुपर्ने नित्य काम पनि एका दुई रूपले गरिरहेको हुन्छ। भक्तिपूर्ण र एउटा गाम्भीर्यतामा गरिरहेको हुँदैन, नियममा गरिरहेको हुन्छ होइन। जस्तो धर्म मान्नेहरूले चाहिँ नियममा धर्म मानिरहेका हुन्छन् नि त। कुनै दिन आए, आज कुन दिन हो, आज फलानो, आज यो दिन चाहिँ यो काम गर्नुपर्छ, आज यस्तो गर्नुपर्छ, फलानो चाड आयो आज यस्तो गर्नुपर्छ, आज फलानोको पूजा गर्नुपर्छ है। त्यहाँ जुन सबै नियमहरू त्यहाँनिर तिनीहरूले चाहिँ पुरा गर्छन्। अनि त्यो नियमको पछाडि उनीहरू लागिरहेका हुन्छन्। कोही बिहानै उठेर नुहाउने नियम छ, नुहाउँछन्, जप्छन्, यावत कुराहरू गर्छन्। कसैको घन्टी बजाउने नियम छ, कसैको चाहिँ त्यहाँनिर फुलपाती चढाउने नियम छ। अनि त्यहाँनिर के गर्दै थिए हिजो, आजै त्यही गर्छन् तिनीहरूले, अनि भोलि त्यही गर्दै गर्दै जान्छन् उनीहरूले। यो सबै धर्म संस्कारको आधारमा गरिने उपासना। आज हाम्रा बिचमा पनि यही कुराहरू हुन्छन्। अनि हामीले यस्तै किसिमको भक्ति गरिरहेका हुन्छौँ। तपाईँ हामीमा चाहिँ कुनै पनि किसिमको सृजनात्मक कुराहरू हुँदैन, कुनै पनि किसिमको क्रिएटिभ कुरा हुँदैन। मानव त्यहाँनिर प्यासिभिटीले काम गरिरहेको हुन्छ। एक किसिमको त्यो धर्मले हामीलाई प्यासिभ बनाएको छ। अनि त्यही किसिमले तपाईँ हाम्रो भित्र त्यही सेट भएको छ, त्यही सेट भएको कुरा हामी गर्दै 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 जान्छौँ। परमेश्वरले यस किसिमको व्यक्तित्वलाई निष्क्रिय पारेर गरेको सेवकाई चाहिँ परमेश्वरले चाहनुहुन्न। यहाँनिर त हाम्रो व्यक्तित्वमा भएको चाहिँ निष्क्रियपन छ। मैले जे कुरा बुझाइरहेको छु एकदम जे कुरा बताइरहेको छु एकदम मार्मिक कुरा हो। यद्यपि यसलाई बताउने यद्यपि यथेष्ट शब्दहरू हामीसँग छैनन्, तर यसलाई गम्भीरतामा जब तपाईँ हामीले बुझ्छौँ, यो मार्मिकता, यसको मर्मलाई जब तपाईँ हामीले बुझ्छौँ, साँच्चै नै हामी चाहिँ कति खेलवाड गरिरहेका छौँ। हामी प्रभुको पछाडि लाग्ने कुराहरूमा चाहिँ कसरी हामी चाहिँ एकदम बल्झिरहेका छौँ। यसै कारणले परमेश्वरले त्यो किसिमको एउटा अवस्थामा चाहिँ तोडमोड ल्याउन चाहनुभयो। अयुबको जीवनबाट हामीले यो कुरालाई देख्दछौँ, इजरायलीहरूको जीवनमा हामीले यो कुरालाई देख्दछौँ। अयुबको जो पहिलो जुन पनि अवस्था छ, इजरायलीहरूको होल कन्डिसन यस्तै खालको छ। त्यस कारण उनीहरूले त्यसरी गर्दै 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 आएका छन्। अब्राहमलाई परमेश्वरसँगले त्यसो गर्न दिनु भएन, परमेश्वरले एक्स्ट्रा अभ्यास गर्नको निम्ति अब्राहमलाई कुरा गर्नुभयो। त्यसमा अब्राहमले चाहिँ विश्वासका पिता उनी कहलाइए। हामीले विगतको दिनमा यो कुरा हामीले हेरेका थियौँ है। रोमी 4 अध्यायको स्टडीमा हामीले कुरालाई हेरेका थियौँ कि उनी कसरी विश्वासका पिता कहलाइए, किनभने उनले विश्वासमा चाहिँ अभ्यास गरे, क्रिएटिभ सृजनात्मक कुराहरू त्यहाँनिर चाहिँ भए। यी कुराहरू हामी त्यहाँनिर देख्दछौँ। त्यसै कारण हामीले गरिने जुन पनि सेवकाईको पछाडि जहिले पनि त्यो एउटा धर्मको तरिकाले गर्ने सेवा होइन, परमेश्वरले चाहना गर्नुभएको सेवा। परमेश्वरले चाहना गर्नुभएको कुरा हामीले धर्म मान्नु होइन। परमेश्वरले त्यो स्थितिबाट हामी चाहिँ त्यो एउटा निष्क्रियताबाट हामी चाहिँ सक्रिय बन्न सकौँ। परमेश्वरको सेवा चाहिँ एकदमै किन गर्नुपर्छ भन्ने कुराको विषयमा केही हामीलाई जानकारी होस्। अनि उहाँको सेवाकाई गर्नुको पछाडि कुनै पनि दबाब, बाध्यता र कुनै पनि न त सांस्कारिक दबाब, न त मान्छेको दबाब, न त डरको दबाब, कुनै कुरा नै त्यसमा पाइयुन्, यस्ता कुरा कुनै कुरा नपाइयुन्। तर एउटा साँचो मेरो आँखाले देख्दछु भन्ने किसिमको अनुभवको जुन पनि सेवा, यो चाहिँ परमेश्वरले चाहना गर्नुभएको सेवा हो है। अब हामीले यो एउटा कन्डिसनलाई देख्यौँ, यो कन्डिसनलाई सायद तपाईँले भलिभाँति बुझ्नुभयो। त्यो फरिसीले गरेको जुन पनि प्रार्थना छ, त्यहाँनिर तपाईँले त्यही सेवाबाट प्रभावित प्रार्थना तपाईँले देख्नुहुन्छ लुका 18 अध्यायको। उसले भन्दछ म हप्ताको 2 चोटि उपवास बस्दछु। यो चाहिँ उसले किन उपवास बस्छ यो विषय त उसलाई थाहा छैन। कुनै उसका मागहरू राखेर उपवासमा बसेको होइन। यो व्यक्ति धर्म कमाउनको निम्ति उपवासमा बसिरहेको छ, बस्नुपर्छ भनेर बसिरहेको छ। आज कतिजना 40 दिने उपवास भन्छन्, कसैले चाहिँ 3 दिने उपवास भन्छन्, कसैले चाहिँ 21 दिने उपवास भन्छन्, यहाँ विभिन्न किसिमका कुराहरू गर्लान्। त्यसको पछाडि किन बसिरहेका छन् भन्दाखेरि के अरे एकदमै प्रभुमा चाहिँ राम्रो विश्वासी बन्नको लागि, या उनीहरूले चाहिँ एकदमै भक्ति टक्राउनको लागि। परमेश्वरले यस्तो किसिमको अन्धभक्त भक्ति चाहनु भएको होइन।
अन्धभक्त उपवास पनि परमेश्वरले चाहनु भएको होइन। अन्धभक्त तरिकाले गरेको प्रार्थना पनि परमेश्वरले चाहनु भएको होइन। किनभने हामीले विगतको दिनमा हेरिसकेका छौँ, त्यस किसिमले गरेको भक्ति उपासना र आराधनामा परमेश्वरको सेवा भइरहेको हुँदैन। कहिले कहिले त्यहाँनिर अन्य संस्कारहरू पनि गाँसिन पुगिसकेका हुन्छन्। जब मान्छे यस कुरामा कन्टिन्यू भएर गइरहेको हुन्छ, सृजनात्मक त हुँदैन, तर त्यहाँनिर कतिपय किसिमका घुसपैठहरू चाहिँ हुन्छ। शैतानले ती कुराहरू घुसपैठ गरिदिन्छ, अनि त्यस्ता किसिमका गलत संस्कारहरू त्यहाँभित्र घुसाइदिन्छ। अनि ती गलत संस्कारहरू थपिँदै जान्छ। जसरी इजरायलीहरूको बिचमा थपिँदै गएका थिए, उनीहरूले चाहिँ आज्ञालाई चाहिँ पर सारेर उनीहरूका रीतिरिवाजलाई चाहिँ ओर सारेका थिए। गर्दा गर्दै व्यवस्थाका ती ठुला ठुला कुराहरूलाई तिनीहरूले त्यागेर उनीहरूका आफ्ना कुराहरू त्यहाँभित्र घुसाइसकेका कुराहरू थिए। व्यवस्था एकातिर थियो, तिनीहरूको रीतिरिवाज चाहिँ फेरि अर्कैतिर थियो। त्यसैले प्रभुलाई त्यस विषयमा तिनीहरूले दोष पनि लगाएका छन्। व्यवस्थामा लेखिएको आधारमा होइन, तिनीहरूका संस्कारमा भएको आधारमा दोष लगाएका छन्। के दोष लगाएका छन्? तपाईँका चेलाहरूले हात नधोइकन खाना खान्छन्। व्यवस्थामा यो कुरा कहिले भनेको छैन कि हात नधोइकन खाना खाँदाखेरि मान्छे अशुद्ध हुन्छ भनेर लेखिएको, व्यवस्थामा लेखिएको कुरा होइन यो, उनीहरूको संस्कारमा आएको कुरा हो त्यो चाहिँ। अनि तिनीहरूका ती भाँडा मान्ने जुन पनि नियमहरू, अनि तिनीहरूका चाहिँ त्यो खानाखेरि हात धुने नियम जुन पनि नियमहरू है, अनि त्यसपछि उनीहरूले एउटा बाबुआमालाई श्राप्ने, बाबुआमालाई चाहिँ गाली गर्ने त्यो छोराको निम्ति तिनीहरूले फेरबदल गरेका नियमहरू, यी कुराहरू चाहिँ उनीहरूको संस्कारमा, उनीहरूको जुन पनि धर्ममा भएका घुसपैठहरू, शैतानले यसरी घुसपैठ गरेर उनीहरूलाई चाहिँ नकारात्मक दिशातिर के गर्छ, लिएर जान्छ। नकारात्मक कुरामा उनीहरूलाई चाहिँ के गर्छ, बल्झाउँछ। त्यसै कारण अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यस किसिमको भक्ति उपासना हाम्रा परमेश्वरले चाहना गरेको भक्ति उपासना होइन। हाम्रा परमेश्वरले कुन चाहिँ उपासना चाहिरहनु भएको छ भन्ने कुरामा हामी अगाडि जान्छौँ। अब अयुबले अर्को प्र्याक्टिस गर्छन्। सबै कुरा लुटियो। अगाडि त सम्पन्न छन्, सुरक्षाको निम्ति प्रार्थना गरेका थिए, सुरक्षाको निम्ति भक्ति गरेका थिए, छोराहरूलाई केही पनि नहोस्, छोराहरूले कहीँ गोप्यमा पाप गरेका होलान् भनेर छोराको निम्ति होमबलि पनि गरिदिन्थे, छोराहरूको सुरक्षाको निम्ति पनि परमेश्वरलाई उनीहरूले चाहिँ के गरिदिन्थे, देवी देवताको पूजा गरेको जस्तो गरिदिन्थे उनले। उनले जानेकै त्यति थियो, तर परमेश्वरले त्यहाँबाट उसलाई चाहिँ विशेष जानकारीमा ल्याउन चाहिरहनु भएको थियो। यो अयुबको जीवनलाई लिएर जाँदाखेरि प्रत्येक तपाईँ हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने कार्यलाई हामी यस ठाउँमा लेख्छौँ। यसरी नै परमेश्वरले तपाईँ हामीलाई पनि त्यो अन्डरस्ट्यान्डमा ल्याउन चाहनुहुन्छ है। त्यतिखेर उनले छोराहरूको निम्ति जुन भक्ति गरेका थिए त्यो त भएन, छोराहरू सबै नाश भए, छोरीहरू नाश भए। उनको सम्पत्तिको सुरक्षाको निम्ति उनले जुन पनि कुरा गरिएका थिए त्यो पनि सबै खत्तम भयो, केही पनि बाँकी रहेन। त्यस स्थितिमा पुगिसकेपछि उसले परमेश्वरलाई सिधै अरू केही पनि भन्न सक्दैन, अगाडि गरेको कुरा एकैचोटि उसबाट हटेर पनि जाँदैन। त्यसै कारण के गर्नुपर्छ त भन्दाखेरि ऊ चाहिँ परमप्रभुको चरणमा जान्छ, आफ्नो केस खौरिन्छ, उसकै आफ्नै विचार अनुसारको कुराहरू, यिनी कुराहरू कुनै व्यवस्थाले बताएका कुराहरू होइन, व्यवस्था दिइएको नि थिएन त्यतिखेर। व्यवस्था त अगाडि नै दिएको छ, अयुबको समय त कुरा त धेरै पछाडि हो भन्नु होला। अयुबको पुस्तकमा जुन पनि व्यवस्थाको कुरा कहीँ गरिएको छैन। मोसाको व्यवस्था दिनुभन्दा अयुबको पुस्तक अगाडिको पुस्तक हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। यद्यपि मोसाले उत्पत्तिको पुस्तक लेखे तापनि उत्पत्तिमा मोसा थिएनन्, मोसा चाहिँ धेरै पछाडिका मान्छेलाई परमेश्वरले उत्पत्तिको कुरा लेख्न लाउनु भएको मात्रै हो। तर मोसाको समयमा आएर मात्रै व्यवस्था दिइयो, व्यवस्थाभन्दा अगाडिका कुरा हो अयुबको समयका कुरा। किनभने यदि व्यवस्थाको कुरा भएको अयुबले मन्दिरमा गएर बलिदान गर्थे, कहीँ गएर मन्दिरमा गएर बलिदान गरेका कुराहरू छैन। उनले त्यहाँनिर दोष बलि पाप बलिका कुराहरू गर्थे, त्यो कुराहरू व्यवस्थाले दिएको थियो, त्यो कुरा अयुबले गरेका छैनन्। केवल एउटा बलिदान मात्रै उनले जानेका छन्, त्यो चाहिँ होम बलि हो। त्यो चाहिँ नोहको समयदेखि चल्दै आएको छ, त्यो कुरा चाहिँ अब्राहमको समयदेखि चल्दै आएको थियो त्यो कुरा चाहिँ। त्यो होम बलिको कुराहरू, पाप बलि, मेल बलि, दोष बलिका कुराहरू चाहिँ बताइएको थिएन। त्यसकारण यहाँनिर अयुबको पुस्तकमा पनि यी कुराहरू बताइएका छैन है। त्यसै कारण यो चाहिँ मोसाले व्यवस्था दिनुभन्दा अगाडिको पुस्तक हो भन्ने कुरा हामी थाहा पाउँदछौँ है। त्यसै कारण अब त्यहाँनिर अयुब जुन पनि कुरामा अल्झेर बसिरहेको छ, त्यसपछि त्यो जुन पनि सेकेन्ड कन्डिसन छ, त्यो सेकेन्ड कन्डिसन चाहिँ एउटा अन्यलतामा गरेको उसले उपासना छ होइन, गर्नुपर्छ, दुःख आए पनि गर्नुपर्छ, यतिसम्म उसले त्यहाँनिर जानेको छ। कष्ट आए पनि गर्नुपर्छ परमेश्वरको उपासना। अब मानव उसलाई कसैले सोध्यो, किन तिमीले फेरि भक्ति गर्दैछौ त परमेश्वरको? होइन, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उनले गल्ती त गरेन। त्यहाँनिर लेखेको छ यी सबै कुरामा अयुबले चाहिँ आफ्नो गल्ती गरेनन्, शैतानले चाहेको जस्तो गल्ती उनले गरेनन्, तर साँचो उपासना चाहिँ उनले साँचो उपासना गरे भनेर भनेको चाहिँ होइन। उनको परमेश्वर परमेश्वरलाई वर्शिप गरे भनेको छ, धन्यवाद गरे भनेको छ, उसले त्यहाँनिर आराधना गरे भनेको छ। तर त्यो आराधनाको पछाडि चाहिँ सच्चाइ चाहिँ छैन। उसले त्योभन्दा बढी सच्चाइ जान्दैन पनि, किनभने त्यो ज्ञानमा ऊ आएकै छैन, त्यो पहिचानमा ऊ आएकै छैन। हो, त्यो एउटा कन्डिसन है। त्यसै कारण उसले गरेको जुन पनि उपासना छ त्यहाँनिर परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँ धन्यको होस् भन्नुपर्छ भन्ने भावमा परमेश्वरलाई धन्यको भन्नुपर्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। हाम्रा पिता पुर्खाले उहाँको सेवा गरे, त्यस कारण उहाँको सेवा गर्नुपर्छ। परमेश्वरले तिम्रो सम्पत्ति किन खोज्नुभयो त्यो त मलाई थाहा छैन, तर उहाँको उपासना चाहिँ गर्नुपर्छ। अब यस पोइन्टमा चाहिँ उसको श्रीमतीले साथ दिन सक्दिनन्। उनको श्रीमती चाहिँ अघिल्लो पोइन्टसम्म उनलाई चाहिँ पछ्याएकी थिइन्, किन भरपुरीमा गरिने सेवा उपासना। त्यहाँनिर पाँचौँ पोइन्ट हामीले हेऱ्यौँ भने अर्को चाहिँ पोइन्ट चाहिँ के हो, त्यो चाहिँ स्वार्थको निम्ति गरिने उपासना। तर अयुबको उपासना चाहिँ त्यस्तो पनि होइन, स्वार्थको निम्ति उसले भक्ति गरेको थिएन, स्वार्थमा मात्रै ऊ अल्झेको थिएन, क्रिएटिभ पनि थिएन, सृजनात्मक पनि थिएन, उसको भित्रबाटको खास देखाइमा उसले सेवा गरेको पनि थिएन है। तर उनको श्रीमतीको सेवा चाहिँ कस्तो खालको हो भन्दाखेरि भरपुरीमा र सम्पन्नतामा गरिने भक्ति, आफ्नो दुनो सोझिँदाखेरि चढाइने धन्यवाद, आफूलाई भनेको जस्तो हुँदाखेरि गरिने उपासना। आज धेरै मान्छेहरू यसैमा बल्झेर बसिरहेका छन् फेरि। उनीहरू चाहिँ उनीहरूको भनेको जस्तो हुँदाखेरि, उनीहरूको राम्रो हुँदाखेरि, उनीहरू भरपुरीमा हुँदाखेरि, उनीहरूलाई कुनै अभाव नहुँदाखेरि, उनीहरूलाई कुनै समस्या नहुँदाखेरि उनीहरूले के गर्छन्? उपासना गर्छन्। उनीहरूमा कुनै पनि अप्ठ्यारो नहुँदाखेरि उनीहरूले के गर्छन्? उपासना गर्छन्। कुनै परिस्थितिबाट जानु नपर्दाखेरि उनीहरूले के गर्छन्? उपासना गर्छन्। कुनै पनि अप्ठ्यारोबाट उनीहरू जानु परिरहेको छैन, भरपुरी छ उनीहरूको जीवनमा, यसै कारण उनीहरू के गर्छन्? उपासना गर्छन्, भक्ति गर्छन्, धर्म गर्छन्। तर चारैतिरबाट सब कुरा लुटिन्छ। त्यसपछि किन गर्नु पर्यो उहाँले हाम्रो सुरक्षा नगरेपछि? मानव परमेश्वरलाई चाहिँ भाडाको परमेश्वर बनाएका छन् उनीहरूले। परमेश्वर तपाईँले मेरो काम गरिदिनुहोस्, म तपाईँलाई केही दिन्छु, मैले तपाईँको लागि बलिदान चढाउँछु, म तपाईँलाई धन्यवाद दिन्छु, यसकारण यस अर्थमा तपाईँले मेरो केही गरिदिनुपर्छ। यदि गरिदिनु भएन भने नि मैले तपाईँको सेवा गरिरहनुपर्छ भन्ने कुराको म बन्धनमा छैन है। यसको मतलब भाडाको उपासना। यो उपासना कसकोसित मिल्छ? याकुबकोसँग। याकुबले के भन्दछ 28 अध्याय उत्पत्तिको पुस्तकमा? यदि तपाईँले मलाई खानको निम्ति रोटी दिनुभयो भने, यदि तपाईँले मलाई लाउनको निम्ति वस्त्र दिनुभयो भने, अनि तपाईँले मेरो सुरक्षा गरेर तपाईँले यस ठाउँमा मलाई सुरक्षित फर्काएर लिएर आउनुभयो भने तपाईँ मेरा परमेश्वर हुनुहुनेछ र म तपाईँको यस ठाउँमा के गर्नेछु? सेवा गर्नेछु। If not, यदि भएन भने याद राख्नुहोस् परमेश्वर, मैले यस ठाउँमा तपाईँको सेवा गर्छु भन्ने कुराको ग्यारेन्टी छैन। म त्यस बन्धनमा रहने छैन नि, त्यो बाचामा म रहने छैन नि फेरि भन्ने अर्थ दिन्छ त्यो कुराले चाहिँ। 28 अध्यायमा आउनुहोस् त, त्यो बडो बडो गम्भीर र मनन गर्नुपर्ने कुराहरू छ। तपाईँ हामीले आज गर्छौँ परमेश्वरको सेवा, कुरा त ठुला ठुला हुन्छन् मानिसहरूको बिचमा, विश्वासीहरू बिचमा कुरा त ठुला ठुला हुन्छन्, परमेश्वरको इच्छा, परमेश्वरको कुरा, परमेश्वरको कुरा धेरैले भन्छन्, तर उनीहरूको भक्ति र उपासनाको पछाडि चाहिँ कस्तो कुरा छ, उनीहरूले गर्ने जुन पनि भक्ति र उपासना कस्तो खालको छ भन्ने कुराहरू हामी त्यस ठाउँमा देख्दाखेरि बडो अचम्मको कुरा हामी देख्दछौँ। आउनुहोस् त 28 अध्यायको त्यहाँनिर एउटा पद हामी पढ्नेछौँ है। 28 अध्यायमा आउनुहोस् त, त्यहाँनिर याकुबले राखेको जुन पनि बाचा छ त्यस ठाउँमा चाहिँ याकुब वेट सेइङ 20 पदलाई पढ्नुहोस् त।
अनि याकूबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने,
मेरो साथमा रहनुभयो भने, म गइरहेको बाटोमा मेरो रक्षा गर्नुभयो भने, यदि गर्नु भएन भने प्रश्न त्यसलाई उठ्छ। अनि
अनि मलाई खानका निम्ति रोटी
मलाई खानाको निम्ति रोटी दिनुभयो भने,
र लाउनका निम्ति वस्त्र दिनुभयो भने
लाउनका निम्ति वस्त्र दिनुभयो भने, अनि
र मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आए भने
हजुर मेरा बाबुको घरमा म कुशलतापूर्वक फर्केर आएँ भने,
परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ।
यदि फर्केर आइन भने उहाँ मेरा परमेश्वर हुनुहुन्छ भन्ने कुरामा चाहिँ त्यहाँनिर बाध्यता छैन। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रुफ गर्नुहोस् मेरो जीवनमा।
कसरी प्रुभ गर्नु? परमेश्वरले सोध्नुभयो, तपाईँले मलाई मेरो हातमुख जोड्ने प्रबन्ध गरिदिएको हुनुपर्छ, मलाई खानाको निम्ति अभाव हुनु हुँदैन, म कहिले पनि फाटेको लाएर हिँड्नुपर्ने स्थिति नआओस्, अनि मलाई त्यहाँनिर कसैले मार्लान्, कुनै जङ्गली जनावरले आक्रमण गर्ला या कुनै पनि शत्रुले मलाई आक्रमण गर्ला, मलाई मार्ला, त्यस्तो बाटो मलाई हुनु हुँदैन, म सुरक्षित त्यसै ठाउँमा मेरो बाबुको घरमा म फर्केर आउनुपर्छ। ए त्यो शर्त हो? हुन्छ नि हुन्छ, तिमीले मेरो सेवा त गर्नै पर्छ नि, म तिम्रो पुरा गरिदिन्छु नि, नत्र भने त मेरो सेवा कसले गर्छ भनेर परमेश्वर चाहिँ यस किसिमले त्यो व्यक्तिको भाडामा चाहिँ परमेश्वर चलाइनुहुन्न। तरै पनि त्यो व्यक्तिलाई छोड्नु भएन परमेश्वरले, किनभने उसलाई चाहिँ शिक्षा सिकाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो कि परमेश्वरको सेवा चाहिँ शर्तमा गरिने सेवा होइन, परमेश्वरको सेवा चाहिँ स्वार्थमा गरिने सेवा होइन। त प्रिय हो, एकचोटि गौर गरेर सोचौँ, एकचोटि ध्यान दिएर विचार गरौँ, एकचोटि हामीले कुन अर्थमा आज परमेश्वरको सेवा गरिरहेका छौँ। आज हाम्रो सेवकाईको पछाडि बस यस्तै चल्दैछ कि हामी केही सृजनशील छौँ, परमेश्वरलाई भलिभाँति गहिरामा बुझ्ने एकदम उत्कट चाहनाको साथमा उहाँको महानतालाई यसै गहिराइमा निहार्दै जाँदैछौँ, अनि भित्री आँखा खोलेर परमेश्वरलाई हामी देख्दैछौँ, कुनै कम्प्लेन बिना, एकदम प्रत्येक कुरामा इनर एकदम तवरले नै हामी परमेश्वरप्रति धन्यवादी छौँ। यस कुराको विषयमा आज तलास गर्नुपर्नेछ। कतै अयुबको श्रीमतीको जस्तो सम्पन्नतामा उसको श्रीमानसँग एकदम रवाफमा बसिरहँदाखेरि गरेको भक्ति जस्तो हाम्रो भक्ति हो। त्यसो भने दुःख पर्दाखेरि तपाईँले छोड्नुहुनेछ, व्यथामा तपाईँले छोड्नुहुनेछ, रोग बिमार आउँदा तपाईँले छोड्नुहुनेछ, भोलि प्रतिकूल परिस्थिति आउँदा तपाईँले उपासना तपाईँको कन्टिन्यू रहने छैन। तपाईँले भनेको जस्तो तपाईँको जीवनमा भएन भने तपाईँले परमेश्वरको उपासना गर्न सक्नुहुने छैन। त्यसै कारण बार बार तपाईँको जीवनमा प्रश्न आएका छन्, बार बार तपाईँले चाहिँ प्रश्न गर्नुभएको छ, बार बार किन प्रभु यस्तो, किन प्रभु यस्तो, किन भनेको जस्तो भएन, किन मेरो प्रार्थना सुनिएन, किन तपाईँले मलाई छोड्नुभयो भने परमेश्वरलाई बार बार हामीले घुर्काएका छौँ। यस्तो किसिमको अवस्था कस्तो दुःख लाग्दो अवस्था हो प्रिय हो। हामीले परमेश्वरलाई कतिचोटि घुर्काएका छौँ, मानौ साना साना हट बच्चाहरूले आफ्नो बाबाआमालाई घुर्काएको जस्तो, मलाई रोटी मैले भनेको मलाई नदिने, म खानै खान्न, आज खाँदै खान्न भनेर घुर्काएर बसिरहन्छ नि, कसलाई दुःख हुन्छ? त्यो त थाहा छैन बिचरालाई, तरै पनि बाबुआमा घुर्किन्छन् अनि मेरो निम्ति गरिदिन्छन् भनेको जस्तो क्या। परमेश्वरलाई घुर्काएर गरिने सेवा कि त परमेश्वरको महानतालाई चाहिँ त्यो अवमूल्यन गरेर गरिने जुन पनि सेवा, स्वार्थमा गरिने सेवा, यो चाहिँ अयुबको श्रीमतीको सेवा हो। अनि अयुबको सेवा चाहिँ अलिकति डिफ्रेन्ट खालको छ, अलिकति पुरुषार्थ छ। उसले चाहिँ होइन त्यस्तो होइन, उहाँको सेवा त गर्नुपर्छ नि, त्यो दुःख पऱ्यो भने छोड्ने उहाँको सेवा होइन। अयुबको जुन पनि निष्ठा छ त्योभन्दा अलिकति माथि चढ्छ, अयुबको श्रीमतीभन्दा माथि चढ्छ। दुःख पऱ्यो भनेर परमेश्वरलाई इन्कार नै, परमेश्वरबाट सुख चाहिँ भोगेर परमेश्वरबाट दुःख चाहिँ नभोग्ने, तर बुझाइ चाहिँ गल्ती छ। परमेश्वरले हामीले कहिले पनि जान्न सक्नुपर्छ कि परमेश्वरले चाहेर कुनै पनि व्यक्तिलाई कहिले दुःख दिन चाहनुहुन्न। यहाँसम्म कि कसैलाई ठुलो उसको शरीरमा कुनै चक्कु हान्नु त परे जाओस्, एउटा सियोले धरी उसलाई चाहिँ टच गर्न चाहनुहुन्न परमेश्वरले। किनभने आँखाको नानीमा कसैले चोट पुर्याउन चाहन्छ? चाहँदैन। बाइबलमा लेखिएको छ कि तपाईँ हामीलाई कसैले छुनु भनेको परमेश्वरको आँखाको नानीलाई छुनु हो। त्यसो भने हाम्रो जीवनमा आएका समस्याले परमेश्वरलाई कहिले खुसी तुल्याउँछ? हाम्रो जीवनमा आएको अभाव र हाम्रो जीवनमा आएको घटी कमी र नोक्सानले कहिल्यै परमेश्वरलाई खुसी बनाउँछ? अह, बनाउँदैन। तर यहाँनिर अयुबले के सोचिरहेका छन्? मलाई दुःख दिन परमेश्वरलाई इच्छा लाग्यो भने म यसमा चाहिँ निराश हुनु हुँदैन भन्ने बुझेका छन् उनको सेकेन्ड कन्डिसनमा चाहिँ। त्यसै कारणले उसले त्यहाँनिर दण्डवत गरिरहेका छन्। कसैले सोधे किन दण्डवत गर्दैछौ? परमेश्वरबाट सुख मैले भोगेँ आजसम्म, अब केही समय परमेश्वरले मलाई दुःख दिन चाहनु भएको होला, त्यसै कारण परमेश्वरलाई मैले धन्यवाद भन्नुपर्छ। अरे परमेश्वरले कसैलाई दुःख दिन चाहनुहुन्छ? अयुबको बुझाइ यहाँनिर कति गलत छ। दुःख दिन चाहनुहुन्न परमेश्वरले। त्यसै कारणले त्यस किसिमले उसले सेवा भक्ति गरिरहेको छ। अनि त्यसमा चाहिँ एउटा आशा झन्डिएको हुन्छ, यो दुःख भोग गरिसके पश्चात फेरि सुख आउँछ। त्यो कुराको आशा उसले त्यहाँनिर राखिरहेकै छ। यदि मैले यसो गरिनँ भने त भोलि मेरो जीवनमा फेरि सुख नफर्किन सक्छ।
यो कुराको सोच पनि उसित झुन्डिएको हुन्छ। धेरै इच्छा र आकाङ्क्षाहरू त्यहाँनिर झुन्डिएका हुन्छन्। यो खालको सेकेन्ड प्रकारको अयुबको जीवनको सेकेन्ड प्रकारको उपासनामा अयुबको फर्स्ट प्रकारको उपासना र उसको श्रीमतीको पहिलो जुन पनि उपासना, श्रीमतीको उनको पहिलो उपासना चाहिँ त्यहीँ गएर सिज भयो, त्योभन्दा उनी माथि बढिनन्। तर अयुब चाहिँ सेकेन्ड स्टेपसम्म बढ्छन्, थर्ड स्टेपसम्म बढ्छन् र फोर्थ स्टेपको त्यहाँनिर के हुन्छ? सिर्जना हुन्छ। अब यो यसमा पनि धेरै अल्झेर नबसौँ। तपाईँ हामीले बुझिहाल्यौँ कि कुन अर्थमा उसले चाहिँ दोस्रो प्रकार परमेश्वरलाई उपासना गरेछन् है। तपाईँ हामी धेरै जसो हाम्रो जीवनमा केही कामहरू हुँदाखेरि धन्यवाद दिन्छौँ। कुनै कुनै समस्या आयो भने प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद भन्छौँ। मनैदेखि त हुँदैन त्यो कुरा, भित्र त दुःख छ, नत्र किन कपाल खौरिँदैछ उसले? कपाल खौरिनु भनेको निराश हुनु। त्यो त्यतिखेर पुरानो भाषामा जसले कपाल खौरिन्छ त्यो एकदम निराश छ, त्यो मान्छे एकदम दुखित छ, उसले दुःख व्यक्त गरिरहेको छ, पीडा पोखिरहेको छ, उसले व्यथा पोखिरहेको, शोकित छ, ऊ अन्डरस्ट्यान्डमा आउन सकिरहेको छैन। त्यसै कारण कतिपय प्रतिकूल परिस्थितिमा तपाईँ हामी शोकित हुन्छौँ, तपाईँ हामी दुखित हुन्छौँ, सहनै नसक्ने आयो कुरा आयो म माथि, सहन सक्दिनँ यो कुरा त, यति साह्रो त कहाँ सहन सकिन्छ भन्ने कुराहरूले तपाईँ हामीलाई चाहिँ धेरैचोटि सताउँछ। यति धेरै दुःख म पचाउन सक्दिनँ प्रभु भनेर हामीले भनिरहेका हुन्छौँ। किन मेरो जीवनमा यत्रो दुःख, यो त परमेश्वरको जनलाई नआउनु पर्ने थियो प्रभु, मेरो जीवनमा किन आयो यस्ता कुराहरू भन्ने कुरा भित्र तपाईँ हामीसित अल्झेर बसिरहेका हुन्छौँ। प्रभु जे होस् तपाईँलाई धन्यवाद दिनुपर्छ, तपाईँको उपासना गर्नुपर्छ, तपाईँको जय जयकार गर्नुपर्छ। किन होइन गर्नुपर्छ, बस जानेको कुरा यति छ। यस कारणले उसले चाहिँ गर्दछ, उसले जानेका ती सबै ज्ञानहरू त्यसमा चाहिँ सामेल छन्, यसकारण गर्नुपर्छ। तरै पनि त्यहाँनिर वास्तविक परमेश्वरले चाहेको उपासना त्यहाँनिर आएको छैन। त्यसैले तेस्रो स्थिति त बडो अलिकति डरलाग्दो छ। तेस्रो स्थिति त उसले परमेश्वरलाई कम्प्लेन मात्रै गर्छ, दोष मात्रै लगाउँछ, इन्कार त गर्दैन। शैतानले चाहेको जस्तो, शैतानले चाहेको थियो इन्कार गरोस्, परमेश्वरलाई श्राप दियोस् उसले, त्यो त उसले कहिले पनि गर्न सक्दैन। त्यस स्थितिमा त परमेश्वरको उसले उपासना गर्छ, इन्कार गर्दैन। तर उसले परमेश्वरको सामने परमेश्वरले मलाई सित्तैमा दुःख दिनुभयो भन्ने कुरामा चाहिँ आफ्नो निष्ठाबाट म पछाडि हट्दै छैन, मेरो धार्मिकताबाट म एक कदम पनि पछि हट्ने छैन भनेर उसले भन्छ। उसलाई आफूलाई यति साह्रो धर्मी बनाएर उसले प्रस्तुत गरिरहेको अवस्था छ। अनि यहाँनिर केही कुराहरू हामी यहाँनिर देख्छौँ। 16 अध्यायमा आउनुहोस् त, 6-7 पदमा पढ्नुहोस् त। त्यहाँनिर उसले आफ्नो पीडाको बखान गर्छ उसले त्यहाँनिर चाहिँ।
मैले बोले तापनि मेरो पीडा घट्दैन, अनि म बोल्न छोडे पनि के मलाई आराम हुन्छ र? तर अहिले उहाँले मलाई थकित पार्नु भएको छ।
मलाई थकित पार्नु भएको छ भन्छ परमेश्वरलाई, अनि
तपाईँले मेरो सारा साथी दललाई उजाड पार्नु भएको छ,
उजाड पार्नु भएको छ।
अनि तपाईँले मलाई चाउरी नै चाउरीले भर्नु भएको छ। त्यही नै मेरो विरोधमा साक्षी हो।
साक्षी हो, मेरो साक्षी छ, तपाईँले यसमा मैले ठिक गरेको छु अयुबलाई भनेर भन्न सक्नुहुन्न।
अनि ममा आएको मेरो दुर्बलोपनाले मेरो मुखैमा साक्षी दिन्छ।
दुब्लोपनाले मलाई मुखैमा साक्षी दिन्छ।
उहाँले मलाई आफ्नो क्रोधमा धुजा धुजा पार्नुहुन्छ
उहाँले आफ्नो क्रोधमा मलाई धुजा धुजा पार्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले यस्तो कहिले गर्नुहुन्छ र? क्रोधमा अयुबलाई थिच्न चाहनुहुन्छ परमेश्वरले, धुजा धुजा पार्न चाहनुहुन्छ परमेश्वरले। हुन त धुजा धुजा भएको थियो, तर परमेश्वरले चाहनुहुन्न यो कुरा। अनि अगाडि
र मलाई घृणा गर्नुहुन्छ।
मलाई घृणा गर्नुहुन्छ। के परमेश्वरले कसैलाई घृणा गर्नुहुन्छ? पापीलाई पनि प्रेम गर्ने परमेश्वरले अयुबलाई घृणा गर्न सक्नुहुन्छ? यो कुरा चाहिँ त्यस्तो हुन सक्दैन। तर उसले त्यसो भन्छ कि उहाँले मलाई घृणा गर्नुहुन्छ। अनि
उहाँले मेरो विरोधमा आफ्ना दाँत किट्नुहुन्छ।
आफ्ना दाँत किट्नुहुन्छ परमेश्वरले, तँलाई भनेर दाँत किट्नुहुन्छ अरे क्या उसलाई चाहिँ। किन अयुबमाथि त्यसरी खनिनु पर्ने छ र परमेश्वर? हेर्नुहोस् अयुबले कसरी बुझ्दैछ। अनि
मेरा शत्रुले चाहिँ उहाँले आफ्ना आँखा चिसो पारेर मलाई हेर्नुहुन्छ।
अब यति नै राखौँ। धेरै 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 परमेश्वरले मलाई यस्तो गर्नुहुन्छ, परमेश्वरले मलाई हुनसम्मको उहाँले दुःख दिनुहुन्छ भनेर चाहिँ उसले चाहिँ यस्ता कुराहरू गर्छ। पछि आएर अर्को एउटा पद पढाउँछ 27 पदतिर। उसले चाहिँ त्यहाँनिर भन्दछ, मैले त्यसलाई चाहिँ पक्रिबस्छु। उसले आफ्नो धर्मको विषयमा बखान गर्छ 27 पदमा, 27 अध्यायमा। उसले कस्ता कस्ता धर्मको कामहरू गरेको थियो, कस्ता राम्रा कामहरू गरेको थियो, यो विषयमा उसले त्यहाँनिर चर्चा परिचर्चा गर्छ कि आफू चाहिँ गलत थिइनँ, म गलत थिइनँ भन्ने कुरा चाहिँ उसले गरेका राम्रा कुराहरूलाई चाहिँ उसले चाहिँ प्रमाण ल्याउँदैछ। हामीले गरेका होला, धेरै मानवताका काम गरेका होला, त्यसलाई 27 पुरै पढ्नुभयो, त्यहाँनिर तपाईँले यी कुराहरू देख्नुहुन्छ कस्ता कस्ता काम गरेका थिए। 28, 27, 28 पढ्दै तपाईँले जान्नुभयो भने तपाईँले त्यहाँनिर यी कुराहरू देख्नुहुन्छ। कतिचोटि हामीले गरेका राम्रा कामहरूलाई हामीले सर्टिफिकेट बनाउँछौँ, हामीले गरेका असल कार्यहरूलाई हामीले सर्टिफिकेट बनाउँछौँ, तर वास्तविक कुराहरू चाहिँ परमेश्वरको उपासना चाहिँ तपाईँ हामीले गरेका राम्रा कामसित जोडिएको छ। प्रभु मैले गरिबहरूलाई सेवा गरेँ, तिम्रो उपासना म कहाँ ग्रहणयोग्य भएको छ। अरे गरिबहरूलाई गर्यौ, राम्रो गर्यौ, तर त्यहीलाई उपासनाको सर्टिफिकेट नबनाऊ। मैले फलान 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 ठाउँमा हेल्प गरेँ प्रभु, यसैले कतिले आफूलाई महान बनाइरहेका हुन्छ है। मैले फलाना प्रभुको घरमा मैले सहायता पुऱ्याएँ प्रभु, मैले यति दशांश तपाईँले दिएको आशिषबाट मैले यति दशांश टक्राउँछु प्रभु। यसैलाई चाहिँ मान्छेले सर्टिफिकेट बनाइरहेका हुन्छन्, आफ्नो सेवकाईको सर्टिफिकेट। तर परमेश्वरले त्यो उसको कार्य हो, त्यो उसले गर्नुपर्छ, नगरेर हुँदैन। तर त्यस कुरासँग परमेश्वर खुसी हुनुहुन्न। त्यसैलाई सर्टिफिकेट बनाएको परमेश्वर चाहनुहुन्न। परमेश्वरको सेवकाईको पछाडि यो कुरा होइन, अर्कै कुरा छ। त्यसै कारणले यहाँनिर अयुबले परमेश्वरलाई दोषाउँदैन र यी सबै कुराहरू पछि पछि पनि परमेश्वरको फेरि प्रशंसा पनि गर्छ। यो आराधना उसको त्यो चाहिँ त्यो कन्डिसनको आराधना। अब उहाँको आराधना गरेन भने झन् मलाई बर्बाद पार्नुहुन्छ। अब उहाँको आराधना नगरी हुँदैन, उहाँको उपासना नगरी हुँदैन, म बाध्यतामा उहाँको सेवा गर्दैछु। अब कोही पनि व्यक्तिहरूले आज सेवा गरिरहेका हुन्छन्, होइन, प्रार्थना नगरी गयो भने दण्ड आउँछ होला, गल्ती गऱ्यो भने दण्ड आउँछ होला, सेवामा गइन भने पनि दण्ड आउँछ होला। एकजना मान्छेलाई भेट्न गएको पहिले, धेरै वर्ष पहिला, होइन धेरै भयो नि तपाईँ सेवामा नआएको त के भयो, होइन आजकल मलाई त्यस्तो ठिकै छ, त्यति नराम्रो केही पनि भएको छैन अरे। अनि अर्को एउटा भाइलाई भाइ गएर आयो, के भयो भन्दाखेरि उहाँ बिमारी हुनुहुन्न अरे अहिले भन्ने खबर लिएर आउँछ। फेरि अर्कोचोटि म गएँ, के भयो भन्दाखेरि यो अघिल्लो हप्तादेखि अलिक गचपच भइरहेको छ शरीरमा पनि, यो हप्ता त आउनु परेको छ। अब हेर्नुहोस् त, न त्यो मान्छेलाई चाहिँ त्यही तिमी जस्तो आउनु बेकार छ भनेर हिँड्नु, न उस मान्छेलाई केही सम्झाएर त्यो मान्छेको भित्र घुस्छ, न हुन्छ हुन्छ ठिक छ आएपछि त भइहाल्यो नि भन्ने किसिमले सन्तुष्टि नै हुनु, न त्यो मान्छे आएर त्यहाँ पछाडि आएर बसेको देख्दाखेरि न सन्तुष्टि नै हुन्छ भित्र आफूलाई, यो मान्छे स्वार्थमा आइरहेको छ, उसको शरीरमा अघिल्लो हप्तादेखि अलिकति समस्या आउँदैछ अरे, त्यसकारण आज चाहिँ ट्याब्लेट खान आएको यो मान्छे है। कोही मान्छे यसरी चाहिँ यस्तो उद्देश्यमा सेवा गरिरहेका हुन्छन्। यहाँनिर कोही व्यक्तिहरू चाहिँ परमेश्वर चाहिँ भयङ्कर हुनुहुन्छ, भस्म गर्ने आगो हुनुहुन्छ, उहाँको सेवा गरेन भने उहाँले ठहरै पार्नुहुन्छ, देउताको ठाउँमा परमेश्वरलाई राखिरहेका छन् मान्छेले है। यसै कारण तिमीले राम्रो सेवा गरेनौ होला, त्योमाथि तिमीमाथि त्यही भएर विपत्ति आएको होला भनेर कसैले यसैले पनि अरूलाई बताउने गर्छ कि मेरो सेवा राम्रो गरिनस् तँलाई मैले बर्बाद पार्छु भनेर परमेश्वरले कहिले भन्नुहुन्छ? परमेश्वरले यसको पछाडि आराधना भन्ने कुरा योसित जोडिएको होइन प्रिय हो, तर सारा क्रिस्चियन जगत प्राय प्राय यसमा झुन्डी बसेको छ, उनीहरूले यसरी बुझिरहेका छन् होइन। परमेश्वरले यही चाहनु भएको होला, यो कहिल्यै पनि होइन, डराएर गर्ने सेवा होइन यो। त्यो फियर गड भनेर जुन पनि अगाडिको डर छ नि अयुबको, त्यो डर र यहाँ अयुब जसरी डराउँदैछ नि त्यो डर चाहिँ फरक खालको डर हो। परमेश्वर त तर्सिँदैछ यो मान्छे, गरेन भने हुँदैन, ए भन्यो भने यस्तो गरेर गरिने भक्ति क्या, ओए गर्दा नि ऊ तर्सिबस्छ, जिरिङ जिरिङ हुन्छ, किनभने उसको जीवनमा धेरै खतराहरू भइसकेका छन्, अर्को खतरा आइलाग्छ कि भन्ने उसलाई डर छ फेरि त्यहाँनिर, उसलाई त्यहाँनिर एकदमै पीडा छ। त्यसै कारण भित्रबाट सुस्केर छ परमेश्वरसँग, बाहिरबाट भक्ति टक्राइरहेको छ। कुनै शासकको सामने, कुनै पनि हाकिमको सामने कर्मचारीले गरेको सेवा जस्तो, हाकिमले चाहिँ ए गर्यो भने ला गल्ती भयो होला भनेर डराई डराई उसले काम गर्छ।
डरले उसले काम गरिरहेको छ। के चाहिँ राम्रो काम गर्छ उसले? कति दिन उसले डरमा काम गर्छ? हाकिम यताउति जाँदाखेरि बस ऊ आफ्नो तालमा भइहाल्छ। फेरि एउटा ड्युटीमा बसेर सुतिरहने पहरेदार जस्तो, ए गर्दा बित्तिकै यसो जङ्गा गरेर ठिकठाक देखाइदिन्छ उसले आफूलाई। त्यस खालको सेवा मान्छेले गरिरहेका छन्। अयुबले अब मेरो पक्षमा बोल्ने कोही पनि छैन, परमेश्वर सामने गल्ती आखिर परमेश्वरले गर्नुभएको छ, मलाई बेकारमा दुःख दिनुभएको छ, र पनि उहाँको सेवा नगरेर त हुँदैन, के गर्ने, गरेन भने झन् उल्टा समस्यामा पर्छु। अब उहाँले मलाई चाहिँ झन् उल्टा मलाई गाँच्नुहुन्छ, यसै कारणले कान समातेर मैले सेवा गर्नु परेको छ भनेको जस्तो सेवा हो यो चाहिँ। आज कतिपय व्यक्तिहरूले भन्न त यसो भनेका हुँदैनन्, तर व्यवहारले यस्तै गरिरहेको हुन्छ कि उनीहरूले कान समातेर सेवा गर्नु परेको जस्तो सेवा गरिरहेका हुन्छन्। के गर्ने सेवा, यो शनिबार पनि कति छिटो आएको, गएन भने फेरि अर्को क्षति हुने होला, जानै पर्यो। मुखले त भन्दैनन्, मनले त्यस्तै सोचिरहेको हुन्छ, या मनमा त्यही भाव हुन्छ, नसोचे तापनि त्यो मनमा चाहिँ वास्तविक पीडित हालत चाहिँ त्यस्तै खालको हुन्छ। भाषामा बाहिर व्यक्त भएको मात्रै हुँदैन, तर परमेश्वर कहाँ त त्यो भाषा पुगिसक्यो। अब तपाईँ चाहिँ बडो लत्रिँदै लत्रिँदै परमेश्वरको घरतिर आउनुहुन्छ, नमिठो मुख लगाउँदै, किनभने तपाईँ पीडित हुनुहुन्छ, तपाईँ दुखित हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँमा समस्या छन्, तपाईँको परिवारमा समस्या छ, अप्ठ्यारा छन् तपाईँका, यी सबै कुरादेखि तपाईँ पीडित हुनुहुन्छ। परमेश्वरलाई केही भन्न पनि सक्नु भएको छैन। अहिले त भन्यो, तपाईँले भन्न सक्नु भएको छैन, कुरा त्यति मात्रै फरक। म त्यसरी त नभन्नु नि परमेश्वरलाई गल्ती दुःख दिनुभयो भन्दैमा भनेर तपाईँले भन्नु होला अयुबले भन्दा बढी, हामीले त्यसो भन्छौँ होला अयुबले भन्दा बढी, तर फरक यति मात्रै हो, कुरा चाहिँ एउटै हो है। त्यस किसिमको उपासना त्यो अर्थपूर्ण उपासना होइन प्रिय। परमेश्वरले चाहना गर्नुभएको उपासना त्यो होइन कि डराएर परमेश्वर सेवा कसैले गरोस्, त्यो परमेश्वरको चाहना होइन। उसको नोक्सान हुन्छ कि भनेर डराएर परमेश्वरको पछाडि लागोस्, यो परमेश्वरको चाहना होइन। राम्रो भक्ति गरिन भने ममा चाहिँ आशिष हुँदैन कि भनेर कसैले भक्ति गरिरहेको छ भने परमेश्वरले चाहनु भएको भक्ति यो होइन। अयुबले परमेश्वरको विषयमा बोल्यो, परमेश्वरले पनि प्रशंसा गर्नुभयो त्यो कुराको, तर उपासना चाहिँ भएन उहाँको। नत्र भने त अयुबलाई किन परमेश्वरले त्यसरी चाहिँ अन्तिममा उसलाई उसको दोषलाई प्रकट गरिदिनुहुन्थ्यो। ती साथीहरूलाई भन्नुहुन्छ तिमीहरूले मेरो विषयमा अयुबले जस्तो भनेनौ, तर अयुबले मेरो विषयमा भन्यो, उसले साँचो उपासना गर्यो भन्नुभएको चाहिँ होइन। उसले भन्यो, परमेश्वरको प्रशंसा त गर्यो, तर कुन हालतमा गर्यो? व्यवस्थामा गर्यो। परमेश्वरप्रति दोष छन् भन्न नहुने, के अरे मुटुभित्र चाहिँ व्यथा छ भने जस्तै हो त्यो चाहिँ। त्यस किसिमको व्यथा बोकेर उसले एकदम मलिन अनुहार लिएर सेवा गरिरहेको छ। अनुहारमा खुसी छैन, कान्ति छैन। कतिजना सेवामा आउँछन्, बाहिरबाट अँधेरो अनुहार बनाएर लिएर आउँछन् है। ऊ सेवामा बसिन्जेल पनि अनुहार अँधेरो छ, न म्यासेन्जरसँग उनीहरूको चित्त बुझेको छ, न त्यहाँको अगुवासित उनीहरूको चित्त बुझेको छ, न मण्डलीको व्यवहारसँग उनीहरूको चित्त बुझेको छ, न उनीहरूले चाहिँ उनीहरूको यसको मतलब प्रभुसितै उनीहरूको चित्त बुझेको छैन। प्रभुले उनीहरूप्रति, उनीहरूले भन्न त मुखले के भन्छन्, प्रभुले मात्रै बुझ्नुहुन्छ हाम्रो व्यथा, मान्छेले बुझ्दैनन् भनिरहेको हुन्छ। वास्तवमा उनीहरूको कम्प्लेन प्रभुलाई त दोष लाउनु हुँदैन भनेर नलाएको मात्रै हो, दोष चाहिँ परमेश्वरलाई नै हो। उनीहरू चित्त बुझिरहेको छैन, खुसी छैन भित्रबाट। यो अयुबको तेस्रो कन्डिसनको जुन पनि भक्ति छ नि अयुबको, झन् खतरा हुँदै जाँदैछ। पहिलो अलिक राम्रो थियो, सेकेन्ड चाहिँ अलिकति परमेश्वरलाई गलत बुझेको कारणले गरिरहेको छ। तेस्रो भक्ति चाहिँ झनै खतरा उन्मुख छ, गर्नै पर्छ भन्ने भावमा मानव परमेश्वरले उसलाई कान निमटेर सेवा गर्न लगाउनु भएको छ जस्तो उनले सोचिरहेको छ। तपाईँ हामीले आज यस्तो कहिल्यै सोच्नुहुँदैन कि परमेश्वरले हाम्रो कान बटारेर सेवा गर्न लगाउँदै हुनुहुन्छ, यो कुरा होइन। सेवकाईमा बाध्यता पार्नु भएको छैन परमेश्वरले। मानव कसैले सोचिरहेको छ परमेश्वरले उपासना गर्नुको निम्ति हामीलाई बाध्य बनाउनु भएको छ, उहाँले आफ्नो चरणमा झुक्न हामीलाई बाध्य पार्नु भएको छ। बाध्यतामा गरिने सेवकाई, संस्कारमा गरिने सेवकाई, अनि त्यसपछि कन्फ्युजनमा गरिने सेवकाई, अनि त्यसपछि बाध्यतामा गरिने सेवकाई, अनि अयुबको श्रीमतीको स्वार्थमा गरिने सेवकाई। सुरुको कन्डिसनलाई हेर्नुहोस्, संस्कारमा आधारित भएर गरिने सेवकाई, धर्ममा आधारित भएर गरिने सेवकाईलाई पनि भन्न सक्यौँ त्यसलाई। अयुबको श्रीमतीको स्वार्थमा गरिने सेवकाई, अयुबको सेकेन्ड कन्डिसन कन्फ्युजनमा गरिने जुन पनि सेवकाई, के हो वास्तविकता थाहा नपाइकन गर्न त गरिरहेको छ, वास्तविकता थाहा नपाइकन उपासना गरिरहेको छ, त्यो कन्फ्युजनमा गरिने सेवकाई। चौथो चाहिँ बाध्यतामा गरिने सेवकाई। आज धेरैजनाले सेवा गरिरहेछन्, बाध्यतामा गरिरहेका छन्, अब गर्नै पर्यो, नगरेर त भएन भन्ने भावमा सेवा गरिरहेका छन्। यो सेवकाई परमेश्वरले चाह गर्ने गएको सेवकाई होइन। त्यसै कारण लास्टमा जब अयुबको आँखा खुल्छ, उसले भन्छ, मैले मेरो कानले उहाँको विषयमा सुनेको थिएँ, अब म मेरो आफ्ना आँखाले देख्दछु। के प्रिय, आज तपाईँको आँखा खुले? यहाँनिर त्यो पुनरुत्थानको सामर्थ्यको आवश्यकता पर्छ। ती सबै कुराहरू बताउनु मलाई यहाँनिर अहिले समय छैन। के प्रभु यीशु मसीहको मृत्युञ्जयको सामर्थ्यले तपाईँको जीवनमा काम गर्यो? तब मात्रै तपाईँले परमेश्वरलाई देख्न थाल्नुहुन्छ, प्रभुले गर्नुभएको कार्यलाई तपाईँको जीवनमा बुझ्न थाल्नुहुन्छ। अनि न स्वार्थमा, न संस्कारमा, न कन्फ्युजनमा, न बाध्यतामा तपाईँले स्वेच्छामा सेवा गर्न थाल्नुहुन्छ। स्वेच्छामा आफूलाई तपाईँले चाहिँ फेरि स्वतन्त्र के अरे त्यो एउटा बन्धनमुक्त होइन, स्वेच्छामा अधीनतामा आफैलाई सुम्पिनुहुन्छ तपाईँले। किन तपाईँले सेवा गर्नुहुन्छ? म मेरो स्वेच्छाले गर्दछु। किन? किनभने ममा कहिल्यै पनि मेरो तरिकाले र मेरो जीवनमा कहिले कसैले गर्न नसक्ने काम परमेश्वरले गर्नुभएको छ। मेरो निम्ति मेरो उद्धार उहाँले गर्नुभएको छ। म जस्तो व्यक्तिको छुटकारा भएको छ, म जस्तो व्यक्तिको त्यो एउटा अधम स्वभावबाट मैले मुक्त पाएको छु। म जस्तो विनाशको भागीदारी मान्छेलाई परमेश्वरले त्यो मिरासको भागीदार बनाउनु भएको छ। म नाशवान, तर म अविनाशी जीवन पाएको छु। मलाई यो सबै कुरा दिनको निम्ति उहाँले मलाई कहिले दुःख दिन चाहनु भएन, ममा कहिले पीडा भएको उहाँले चाहनु भएन, तर मलाई सुख दिनको निम्ति उहाँले सम्पूर्ण दुःख आफैले सहनु भएको छ। त्यसकारण उहाँले मप्रति कहिल्यै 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 नेगेटिभ दृष्टि राख्नुहुन्न, राख्नै सक्नुहुन्न। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ। उहाँले कठोर आँखाले कहिले पनि मलाई हेर्नुहुन्न, उहाँले कहिले पनि मलाई एकदम त्यो खाने आँखाले हेर्नुहुन्न, अयुबले भनेको जस्तै। उहाँले मलाई कहिले पनि निचोर्नुहुन्न, उहाँले मलाई जहिले पनि प्यारले, प्रेमले सुमसुमाउनुहुन्छ। यो वास्तविकता हो। तपाईँ हामीले परमेश्वर गरेका ती कार्यहरूलाई देख्दै जान्छौँ। हे परमेश्वर, तपाईँले मेरो जीवनमा कति महान काम गर्नुभयो। अब म कुनै पनि कुराको स्वार्थमा म अडिन्न। एउटा बाउका चारजना छोराहरू सोच्नुहोस्, अब यहाँनिर पाँचैजना सोच्नुहोस्, किनभने पाँचवटा कुराहरू हेऱ्यौँ। एउटा छोराले बाउको भक्ति गरिरहेको छ, किनभने किन गर्छ भन्दाखेरि फलानाको छोराले पनि गरेको छ त भन्ने किसिमले गर्दैछ। अर्को छोराले कसरी गर्दैछ, किन गरेको भन्दाखेरि मेरो बाउले मलाई कम्ती राम्रा राम्रा चिजहरू किनेर ल्याइदिनु भएको छ, कत्रो राम्रा कपडा किनिदिनु भएको छ, त्यसैले म मेरो बाउको जय जयकार गर्छु। तेस्रोलाई सोध्यो, त किन गर्दैछस्? गरेन भने त मार्छ नि बुढोले। त्यसकारण बाउको उसको त राम्रो कुरा गर्नै पर्छ, एक कुरा टेढो भने कि त बस झापड पाइहाल्छु मैले, त्यसै कारणले मैले एकदमै उहाँको राम्रो किसिमले बोलिदिएँ भने म जोगिन्छु, बस यस किसिमको सेवा गर्दैछ। अर्कोले त्योभन्दा अगाडिकोले कसरी गर्दैछ, किन गर्दैछस् भन्दा खोइ फलानाले पनि गर्दैछ, दुःख पनि छ मेरो जीवनमा, कष्ट पनि छ, र पनि अब यो गर्नै पर्ने होला, हिजो मलाई सुख दिनुभएको थियो, आज दुःख दिनुभयो, जे होस् अब शामको ताम्न त भएको छ, भोलि फेरि सुख दिनु होला नि, कन्फ्युजनमा छ, यसरी सेवा गर्दैछ। अर्कोले बाध्यता गरेन भने मार्छ नि बुढोले भन्ने किसिमले सेवा गर्दैछ, फेरि दण्ड दिइहाल्छ नि, दण्ड पाइहाल्छ नि भन्ने किसिमले उसले सेवा गर्दैछ। पाँचौँलाई सोध्यो, तिमी किन सेवा गर्दैछौ? अरे मलाई जन्म दिने बाबु हुनुहुन्छ, म उहाँबाट निस्केर आएको अंश हुँ, म उहाँको नामबाट चिनिएको छु, उहाँले तिम्रो निम्ति के दियो? म के दियो र के दिएनको पछाडि म छैन, चाहे मलाई उहाँले मलाई केही पनि नदिनु भएको छ, मलाई जन्म त दिनुभयो, म उहाँको नामबाट चिनिएँ, म उहाँको अंश हुँ, अनि यो सब कुछ उहाँले मलाई दिनुभयो। यी आँखा उहाँको कारणले मेरा भयो, यो मुख उहाँकै कारणले भयो, यो सोच उहाँकै कारणले भयो, सबै उहाँबाट आए। यसै कारण मैले उहाँको प्रशंसा गर्छु। उहाँले सब कुछ जति गर्नुभयो मेरो निम्ति गर्नुभएको छ। त्यसै कारण मैले उहाँको केही कुराको चाह, त्यो एक जोड कपडाको चाह, एक दिन मिठो खानाको चाह म गरिबस्दिनँ, किनभने म यति कुरा जान्दछु, मलाई जन्म दिने, म उहाँबाट निस्केर आएको म एउटा मान्छे हो। त्यस कारणले बाउको उसले उपासना गर्दछ। उसले त्यसमा केही कुराको डिमान्ड गर्दैन, तर उसले बुझ्दछ बाउको हो। अब कुनै परिस्थिति उसलाई कहिले हल्लाउन सक्दैन। अनि बाउ चाहिँ वास्तवमा खुसी हुनुपर्छ भने त्यो छोरासित हुन्छ। त्यसै कारण आज तपाईँ हाम्रो उपासना यस किसिमको उपासना होस्, जुन कुरा अयुबको लास्ट कन्डिसनमा आफ्नो आँखाले देखेर धुलो र घुरानमा बसेर आफूलाई चाहिँ इन्कार गर्यो, आफूलाई तुच्छ ठान्यो। जसले सच्चा उपासना गर्छ उसले आफूलाई होच्याउँछ, उसले आफूलाई तल झार्छ, उसले आफूलाई घटाउँछ। यो चाहिँ हाम्रो जीवनमा यो उपासनाको निम्ति मात्रै नभएर आज तपाईँ हाम्रो सेवकाईको जीवन, तपाईँ हाम्रो विश्वासको यात्रासँग सम्बन्धित छ यो कुरा। यद्यपि आज हामीले यो उपासनाको सम्बन्धमा यो कुरा हेरिरहेका छौँ, केवल यो म्यासेज उपासनाको निम्ति मात्रै होइन, यो म्यासेज हाम्रो क्रिस्चियन जीवनको यात्रासँग सम्बन्धित छ। हामीले प्रभुलाई अवलम्बन गरेको हाम्रो अवलम्बनसँग सम्बन्धित छ। हामीले किन अवलम्बन गरिरहेका छौँ परमेश्वरलाई? किन हामीले उहाँको भक्ति गर्छौँ? किन हामी उहाँको जय जयकार गर्छौँ? किन हामी उहाँको गीत गाउँछौँ? किन हामी उहाँको प्रशंसा गर्छौँ? यस कारण गर्छौँ किनभने उहाँले मलाई आफ्नै निम्ति दिनुभएको छ, मेरो निम्ति सब कुछ गरिदिनु भएको छ, इम्पोसिबल, बिल्कुल असम्भवलाई सम्भव गरिदिनु भएको छ। अब मैले मेरो सर्वस्व गुमे तापनि मैले कुनै पनि किसिममा चिन्ता गर्न सक्दिनँ, मैले त्यहाँनिर नकारात्मक प्रश्न म गर्न सक्दिनँ। मेरो प्राण रहेसम्म म उहाँको उपासना गर्नेछु, म उहाँको आराधना गर्नेछु, म उहाँको प्रशंसा गर्नेछु, जय जयकार गर्नेछु। कसैले खोज्न सक्दैन मैले परमेश्वरकोमा टक्राइने भक्ति र उपासनालाई। शैतानले खोज्न सक्दैन, विपरीत शक्तिले खोज्न सक्दैन, कोही मानिसले भनेका भनाइहरूले खोज्न सक्दैनन्, कुनै मान्छेले गरेको अपहेलनाले खोज्न सक्दैन, कुनै मान्छेले ममा माथि गरेको पक्षपातले खोज्न सक्दैन, कुनै पनि मान्छेले मलाई लगाएको जवाबले खोज्न सक्दैन, ममा आएको गरिबीले खोज्न सक्दैन, ममा आएको दुःखले खोज्न सक्दैन, ममा आएका कुनै पनि भनाइहरूले खोज्न सक्दैनन्, कसैले लगाएका दोषारोपणले खोज्न सक्दैन। कन्टिन्यू म खुसी रहन्छु, कन्टिन्यू म आनन्द रहन्छु। संसारमा सबै मेरो कुरा मान्छेले लुटिदिन्छन्, त्यो कुराले नि खोज्न सक्दैन, किनभने तिनीहरूले आफ्नो सम्पत्ति पनि आनन्दसित लुटिन दिए भनेर भनेको छ बाइबलमा। आज कतिपय विश्वासीहरू सेवकै आउँदाखेरि मलिन अनुहार लिएर आइरहेका हुन्छन्। किन? बिचराहरूले परमेश्वरलाई चिनेकै छैन। परमेश्वरले उनीहरूको जीवनमा चाहिँ दुःख राख्नुभयो भन्ने कुरा पीडा छ भित्र, भन्न मिलेको छैन, भन्नु भएको छैन भने जस्तै। त्यसै कारण आज तपाईँ हामीले गर्ने सेवा हाम्रो अवलम्बनमा खाँटी बनोस्, किनभने उहाँलाई जान्दछु। पावलले भन्दछन्, जसलाई विश्वास गर्दछु म उहाँलाई चिन्दछु। के तपाईँले चिन्नुहुन्छ? तपाईँले जसलाई विश्वास गर्नु भएको छ त्यसको पछाडि स्वार्थ जोडिएको छैन, त्यसको पछाडि तपाईँको कुनै पनि कन्फ्युजन छैन, के त्यसको पछाडि तपाईँ कुनै बाध्यतामा गरिरहनु भएको छैन, कुनै धर्मको अवलम्बन मात्रै तपाईँले गरिरहनु भएको छैन, तपाईँ स्वार्थमा हुनुहुन्न। साँच्चै प्रभुले तपाईँको जीवनमा गर्नुभएको काम र तपाईँको निम्ति दिनुभएको जीवन र उहाँको दुःख भोगाइले तपाईँले चाहिँ त्यो जीवन पाउनुभएको कुरालाई तपाईँले महसुस गर्नुभएको छ। त्यस आधारमा हामीले जुन पनि उपासना, आराधना, भक्ति, अवलम्बन उहाँलाई पछ्याउने काम गर्छौँ, यो चाहिँ सच्चा परमेश्वरले चाहनुभएको आत्मा र सच्चाइको उपासना हो। मुखका शब्दहरू मात्रै परमेश्वरले खोज्नु भएको होइन, हाम्रो त्यस किसिमको क्रिस्चियन एक्टिभिटी, यो चाहिँ साँच्चै क्रिस्चियन एक्टिभिटी हो, त्यो परमेश्वरले खोज्नु भएको कुरा हो है। परमेश्वरलाई बुझेर नै उहाँलाई धन्यवाद दिएको परमेश्वर चाहनुहुन्छ र परमेश्वरले सहायता गर्नुभएको होस्। हामी परमेश्वरको वचनलाई आज यहीँ राख्छौँ।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.